प्रदीप, जसले गएको वर्षसम्म आफ्नो जन्मदिनको 23वटा मैनबत्ती निभाइसकेको थियो। 19 वर्षको कलिले उमेरमा प्रेम विवाह गरेको उसकी श्रीमतीको पनि उमेर लगभग उत्तिकै हुनुपर्छ। वैवाहिक सम्बन्धबाट सन्तुष्ट रहेका उनीहरूका एक छोरी र एक छोरा छन्। बुबा सानै उमेरमा बितेपछि प्रदीप अनि उसकी बहिनीलाई आमा एक्लैले बाबु आमा दुवैको माया दिएर हुर्काउनु भयो। बजारभन्दा केही बाहिर पातलो बस्ती रहेको गाउँमा बसोबास गर्दै आएको प्रदीपको साथमा उसको श्रीमती, दुई बच्चा, बुढी आमा र ऊभन्दा 3 वर्ष कान्छी बहिनी छिन्। सानैमा टुहुरो भए पनि समयको अन्तरालसँगै उनीहरूको परिवार खुसी खुसी जीवनयापन गर्दै आएका थिए। अर्थात् समय कहिल्यै एकनास रहँदैन भनेको झैँ उनीहरूको उमेर बढेसँगै जिन्दगीले पनि सुखमय नै यात्रा तय गर्दै आइरहेको थियो। श्रीमती र आमासँगै बहिनी र साना बच्चाहरू समेतको एक्लो जिम्मेवारी प्रदीपको काँधमा थियो। आर्थिक दृष्टिकोणले सामान्य रहेका उनीहरूको पेसा खेती किसानी मुख्य र अन्य बाहिरको सानोतिनो काम गरी जसोतसो व्यवहार सामान्य नै किसिमले बिताइरहेका थिए। खुसी किन्न प्रशस्त धन होइन, माया प्रशस्त चाहिन्छ र उनीहरूको परिवारमा यस्तो माया प्रशस्तै थियो। यस्तै यस्तैमा एक वर्ष अगाडि प्रदीपकी श्रीमती बिरामी परिन्। घरायसी उपचारबाट कुनै उपलब्धि नभएपछि उनलाई अस्पताल भर्ना गर्नुपर्ने भयो। उनलाई अस्पताल भर्ना गरियो। डाक्टरहरूले उनको पेटमा पत्थरी भएको र उपचारमा केही रकम लाग्ने कुरा जानकारी दिए। भोलिपल्ट जसोतसो पैसाको जोहो गरेर पत्थरीको अपरेसन गरियो। तर अपरेसन भएको रात उसकी श्रीमतीलाई आरामको लागि अस्पतालमा राख्नुपर्ने भनी डाक्टरले सल्लाह दिए। श्रीमती बिरामी भएदेखि नै प्रदीपले भोक, तिर्खा, निन्द्रा केहीको परवाह नगरी श्रीमतीको सेवामा खटिएको थियो। यसै कारण दाईको स्वास्थ्यमा असर नपरोस् भनेर त्यस रात प्रदीपकी बहिनी भाउजूको कुरुवा बस्ने भइन्। दाईलाई घर जान अनि खाना खाएर आराम गर्न र बिहान मात्र अस्पताल आउन हराइन्। घरमा बच्चाहरू पनि एक्लै रहेको, मम्मी बाबा बिना नसुत्ने भन्दै जिद्दी गरिरहेको बताइन्। बच्चाहरूलाई हेर्न आमा हुनुहुन्छ नि, प्रदीपले केही क्षण त बहिनीको अनुरोधलाई नकारिरह्यो। आमा पनि बुढी हुनुहुन्छ, रातको समयमा के पर्छ कस्तो पर्छ, घरमा एउटा छोरा मान्छे भइदिए बलियो आड हुन्छ। यस्तै भन्दै बहिनीले प्रदीपलाई घर जान आग्रह गरिरहन्। अझै पनि प्रदीप श्रीमतीलाई छोडेर जान अड्कनाइरहेको थियो। तर रातमा खासै काम नहुने र बहिनीले भाउजूको राम्रो हेरचाह गर्ने भनेपछि उसले पनि गह्रो मन पार्दै केही क्षण रोकेर फर्किन्छु भन्ने मन्जुरी दियो। अबेरसम्म अस्पतालमै श्रीमतीसँग बसेको प्रदीप लगभग रातको 9 बजेतिर त्यहाँबाट निस्कियो। बाहिर सडकमा फाटाफुटा सवारी साधनहरू र मानिसहरूको सीमित मात्रामा चहलपहल थियो। रातको समय बजार बाहिरसम्मको लागि छोटो दूरीको सवारी नपाइने, यदि पाइहाले पनि एक्लो देखेपछि भाडा बढी लिने गर्दछन्। अब प्रदीपले सोच्यो, गाडी पक्रिउन्जेलमा बरु हिँडेरै जान्छु, कमसेकम भाडा पनि जोगिन्छ र सायद छिटो पनि पुग्न सक्छु। हो, यस्तै सोच्दै ऊ त्यहाँबाट बाटो लाग्यो। बजार क्षेत्रभरिमा सडकका किनारमा रहेका सडक बत्ती तथा आसपास घरमा रहेका मानिसहरूको सामान्य चहल पहललाई सहपाठी बनाउँदै ऊ अगाडि बढिरह्यो। बजार कटे पश्चात थोरै अगाडि सुनसान बाटो, जहाँको सडक बत्ती पनि धेरैजसो बिग्रेकाले कहीँ कहीँ मात्र बलिरहेका थिए। सोझै भन्नुपर्दा निकै दूरीको अन्तरमा मात्र कुनै कुनै बत्ती बलेका थिए। अन्ध्यारो त्यो रात, सुनसान जत्तिकै गल्ली, उज्यालोको साधन सानो मोबाइल, तर प्रायःजसो हिँडिरहने मार्ग भएकोले ऊ निसङ्कोच अगाडि बढिरहेको थियो। दिमागमा केवल बिरामी श्रीमती र घर कति बेला पुग्नु भन्ने मात्र तनाव थियो उसलाई। त्यहाँबाट केही दूरी अघिल्तिर सानो जङ्गल, त्यसलाई पार गरेपछि बल्ल सानो गाउँ आइपुग्थ्यो। जति जति बजारबाट टाढिँदै गयो उति उति सुनसान इलाका आइरहेको थियो। रातको समयमा यस्तो सुनसान बाटो हिँड्न महिलालाई पो खतरा हुन्छ, पुरुषलाई के को खतरा होइन र? हो, त्यसबेला प्रदीपको दिमागमा पनि यस्तै सोच आएको हुँदो। त्यसैले त उसले आफ्ना कदमहरू एकैनास निरन्तर अगाडि बढाइरहेको थियो। यत्तिकैमा अलिकति अगाडि पुगेपछि सडकको छेउमा उभिएकी एउटी महिलालाई देख्यो। यति राति ती महिलालाई एक्लै देखेपछि उसलाई अचम्म लाग्यो। सायद कसैको पर्खाइमा होली, दिमागले यस्तै तर्क दियो। ती महिला र प्रदीप बीचको दूरी सुस्त सुस्त छोटिँदै गयो। को रहेछन् सोधौँ कि एक फेर, तर जोसुकै होस् कुनै काममा होली, मैले के सरोकार लिइराखौँ र। ती महिलासम्मको दूरी नजिकिँदै गर्दा प्रदीपले मनमा नै यस्तै विचार गर्यो। ऊ नजिकै पुग्न साथ किनारामा उभिएकी ती महिला सडकमा उत्रिन् र प्रदीपलाई देखेर लोभलाग्दो मुस्कान दिइन्। लगभग 20-21 युवा उमेरकी ती महिला सामान्यभन्दा उच्छृङ्खल पहिरनमा सजी सजावट थिइन्। अनुहारमा चाहिँदो भन्दा बढी मेकअप गरेकी, माथिबाट आधा स्तनसम्म देखिने र तलबाट लगभग सम्पूर्ण तिघ्रा देखिने खाले एकदमै उत्तौलो किसिमको कपडा लगाएकी थिइन्। चुपचाप हिँडिरहेको प्रदीपको एक्कासी अगाडि उभिएर बाटो रोकेपछि ऊ सशङ्कित बन्न पुग्यो। टक्क रोक्यो र ती युवतीलाई केही बेर निहालिरह्यो। घरिघरि हाउभाउ समेत उत्ताउलै किसिमको देखाउने ती युवती अब प्रदीपको नजिकै आइन् र सोल्टी, के छ विचार, जाने हो? उनले नजिकै पुगेर यस्तै सवाल गरिन्। हजुर। प्रदीप अकमकियो। जाने हो भनेको, सर्भिस राम्रै दिन्छु, फेरि महँगो पनि छैन। यति भन्दै गर्दा युवतीले प्रदीपको हातमा समाइसकिछे। ह्या, के हो यो, छोड्नु हात, उता जानु। कहाँ जाने भन्नुभएको मैले केही बुझिनँ। साँच्चीकै प्रदीप अक्क न बक्क परेको थियो यति बेला। छी के केटी यस्तो, छी के केटी यस्तो लजाएर डर्रा पारिरहेको नि, यही नजिकै हो रुम, बरु जाउँ। प्रदीपले छुट्याएको हात फेरि पक्रिँदै उनले अनौठो तरिकाले आँखा कड्काइन्। उसो त प्रदीप यति लाटो पनि होइन जो यस्ता देह व्यापार गर्न इच्छुक महिलाहरूले यतिसम्म दिएको इसारालाई नबुझोस्, तर जसरी दुई चारजना महिला यो मार्गमा लागेर बिग्रिए भन्दैमा सबै महिलालाई यही खराबीमा मुछिँदैन हो। यस्तै मान्यता पुरुषमा पनि लागू हुन्छ। दुई चारजना पुरुष बिग्रिए भन्दैमा सबै पुरुषको आचरण एकै हुँदैन। जसको घरमा आमा, बहिनी, श्रीमती तथा छोरी छ, उनीहरूमध्ये केही पुरुषहरूले आफ्नो धर्म, मर्यादा तथा मानवता नै बिर्सिए पनि अन्य कैयन पुरुषहरू पनि छन् जसले सबै महिलालाई सम्मान दृष्टिले हेर्ने गर्छन् र सम्मान पनि उस्तै गर्ने गर्दछन्। प्रदीपको मामिलामा पनि यस्तै थियो। उसको आचरण न पहिला खराब थियो, न त्यहाँ उक्त महिलाले केही जोर जबरजस्ती गरी उकास्ने प्रयास गर्दा बिग्रने नै वाला थियो। अझ भनौँ उसको दिमागमा अर्कै तनावले ज्यान खाइरहेको थियो। उक्त युवतीले देखाएको यो भनी प्रलोभनमा पर्न सक्ने हालत नै थिएन। उनले जबरजस्ती गरेको देखेर प्रदीपलाई दिक्क लाग्यो र ह्या खै म जान्छु, छोड्नु बाटो, अनेकका झन्झट आइलाग्छन्। प्रदीपले पुनः हात छुट्यायो र उनलाई धकेलेर अलि पर हुत्याइदियो। अरे साला नाटक देखाउँछ, ल ल भइगयो, एक दुई सय कमै गरिदिन्छु, अब त मान्छस् होला नि। ती युवतीले अझै प्रलोभनमा पारिरहन्। आखिर उनी एक देह व्यापारी न थिइन्। स्वेच्छाले भनौँ वा बाध्यता, यति भित्रसम्म खोतल्न नपुगौँ, तर जे भए पनि शरीर बेच्नु उनको पेसा थियो। धेरैजनाले बाध्यतामा रुमलिएर कुनै उपाय नलागेपछि यस्तो असामाजिक पेसा अँगालेका होलान् भने यिनै भित्र कैयन यस्ता युवतीहरू पनि होलान् जो स्वेच्छाले यो पेसामा आबद्ध भएका हुँदा हुन्। यहाँनिर प्रसङ्गलाई यिनीहरूको पृष्ठभूमिको आँकडा लगाउनेतिर घुमाउनु भन्दा सोझै मोडौँ। जसरी हुन्छ ग्राहकलाई आकर्षित पारी सबै ग्राहकलाई हतोत्साहित बनाउनु उनीहरूको प्रमुख उद्देश्य हो। ती युवतीले पनि यही उद्देश्यलाई आत्मसात गरिरहेकी थिइन्। जति प्रयास गरेर उकास्न खोजे तापनि प्रदीपले ती युवतीको प्रस्तावलाई बारम्बार नकारिरह्यो। जसरी हुन्छ त्यहाँबाट उम्कन हतार गर्यो। युवतीलाई एकाएक के भयो, उनलाई प्रदीपले गरेको यस्तो व्यवहार फिटिकै पचेन। उनीभित्रको घमण्डले युवतीलाई अहङ्कारी बनाइदियो। ए जान्छस् भने खुरुक्कै हिँड, नत्र मान्छे गुहारेर तैँले जबरजस्ती गरिस् भनिदिन्छु। युवती रिसले झर्किँदै यस्तै खबरदारी गरिन्। त्यो अन्धकार रात अनि सुनसान ठाउँ को नै आउला र प्रदीपको दिमागमा यस्तै सोच आयो। हेर्नु, तपाईँ मेरो बहिनी जस्तै हुनुहुन्छ र म तपाईँले सोचेको जस्तो केटा पनि होइन। युवतीको खबरदारीलाई चासै नदिई यस्तै भन्दै अगाडि हिँडिरह्यो। भनिन्छ सहनशीलताको अर्को रूप नारी हुन् भनेर यो भने सम्भवतः सत्य नै हुनुपर्छ, तर कुनै कुनै नारीले देखाउने घमण्ड व्यवहारलाई हेर्ने हो भने उक्त भनाइ कहीँ कतै गलत पो हो कि भन्ने शङ्का पैदा हुने रहेछ। अब ती युवतीमा घमण्ड यति भरियो कि प्रदीपलाई पछ्याउँदै उसको नजिक गएर हात पक्रिन लागिन्। प्रदीपलाई अब असह्य भइसकेको थियो। युवतीको गालामा एक थप्पड लगाइदियो र पर हुत्याइदियो। युवती हुर्रिएर केही अघिल्तिर भित्तामा पुगेर ठोकिन्। निकै दखल परेझैँ गरी उनी छटपटाउन थालिन्। त्यो देखेर पलभरमै प्रदीपको क्रोध दयामा परिणत भयो। भनिन्छ मान्छेलाई दशा लागेपछि श्रृङ्गारमै चिप्लेर पनि मर्छन् रे। साँच्चीकै मान्छेलाई जब दशाले घेरिदिन्छ तब चारैतिरबाट घेर्ने रहेछ। प्रदीपको मनमा अचानक पैदा भएको त्यो दयाभाव नै उसको जीवन तहसनहस पार्ने कारक बनिदियो। कतै साह्रै चोट लाग्यो कि बिचरा प्रदीप दया देखाउँदै उक्त युवतीलाई उठाउन गयो। यतिकैमा रात्रिकालीन सेवामा खटिएका प्रहरीको गाडी त्यहाँ आइपुग्यो। त्यो देखेर युवतीले आफ्नो बचाउको जुक्ति निकालिन्। उसैलाई उठाउन लागेको प्रदीपलाई पर घच्याउँदै उनी कराउँदै पुलिससँग मद्दत माग्न थालिन्। के भयो? गाडीभित्रैबाट एक जवानले सोधे। जब प्रहरीले यस्तो प्रश्न गरे तब ती युवतीले बडो चलाखीपूर्वका साथ दिएको जवाफले पलभरमै प्रदीपको होस उड्यो। यसले मलाई जबरजस्ती गर्न खोज्दैछ, नमान्दाखेरि पिटेर यी चोटै लगाइदियो यहाँ। हातमा लागेको चोट देखाउँदै युवती रुन थाली। युवतीको यस्तो चाला देखेर प्रदीप तीन छक पर्यो। उसले पनि आफ्नो निर्दोषिता साबित गर्न जोडतोड प्रयास गरिरह्यो। सबै सत्यता वृत्तान्त बतायो, तर त्यहाँ युवतीको अभिनय सत्य साबित भयो, प्रदीपको सत्यता झुट। को हो? प्रहरीको अर्को प्रश्न। कलेजको साथी हो, बजार घुमाउन लगेको थियो, फर्केर आउँदा हिँड्दै जाने भन्यो। यसको यस्तो नियत रहेछ, यहाँ सुनसान ठाउँमा आएपछि जबरजस्ती गर्न थाल्यो। यस्तै कथित जवाफ दिँदै युवतीले बिलाउन गर्न थालिन्।
प्रदीपले सत्य बोलिरह्यो, तर उसको कुरा प्रहरीले सुन्नै चाहेनन्। सुन्नु पनि कसरी? प्रहरीलाई जरुरत पर्छ प्रमाणको, जो उनीहरूको आफ्नै आँखाले देखिसकेका थिए। सधैँ आँखाले देखेको कुरा सत्य नै हुन्छ भन्ने कहाँ छ र? नजरले पनि त धोका खान सक्छ। यहाँ पनि प्रहरीलाई नजर धोका भएको छ भन्ने विश्वास दिलाउने कसरी अनि कसले? प्रहरी प्रदीपले बताएका कुनै पनि सत्यता स्वीकार्ने पक्षमा थिएनन्। युवतीलाई ससम्मान उनको घरसम्म छोडिदिए भने प्रदीपलाई पक्रिएर प्रहरी चौकी पुर्याइयो। भोलिपल्ट बजारभरि हल्ला फैलियो कि फलानुले महिलामाथि जबरजस्ती गर्न खोज्दै रहेछ। तर प्रहरीको टोली समयमै घटनास्थलमै पुगेकोले उसले उक्त महिलालाई बलात्कार गर्न भ्याएन। यस्तै यस्तै न आफ्नो मान्छे प्रशासनमा, न पैसाको सोर्स नै लगाउन सक्ने बिचरा प्रदीप निरह बन्न पुग्यो। खै कस्तो नेपाली समाज हो यो, जहाँ खराब नियत राखी कुनै स्त्रीको वस्त्र उतार्ने पुरुष निर्दोषी र सम्मानसहित वस्त्र पहिराउने पुरुष दोषी बन्न पुग्छ। वस्त्र उतार्ने समाजमा निर्धक्कसँग खुलेआम डुलिरहेका हुन्छन् भने वस्त्र पहिराउने कारागारमा पुगेका हुन्छन्। खोट कसलाई लगाउने, प्रमाण खोज्ने त्यो प्रशासनलाई, बदलिदो युगको बिग्रदो समाजलाई वा आफ्नो बचाउको लागि निर्दोषीलाई दोषी ठहर्याउने छाडातन्त्रलाई? पत्रिका, टिभी, रेडियो, सामाजिक सञ्जाल चौतर्फी घण्टौँभरमा प्रदीपको तस्बिरसहितको समाचार छापियो। यता बाबुको पर्खाइमा रहेका छोराछोरी, छोराको पर्खाइमा बसेकी बुढी आमा, श्रीमानको पर्खाइमा अस्पतालको शैयामा लम्पसार श्रीमती अनि दाईको पर्खाइमा बसेकी बहिनी, सबैको कानमा यो समाचार पुग्यो। रातारात सोच्दै नसोचेको वज्र पर्दा उनीलाई छाँगाबाट खसेभन्दा ठुलो घात पुग्यो। छोराको आचरण कस्तो थियो उसलाई जन्माएर हुर्काउने उसकी आमालाई बाहेक अरू कसैलाई थाहा हुँदो हो र? दाई कस्तो थियो बाल्यकालदेखि सङ्गत गर्दै आएकी उसकी बहिनीलाई बाहेक अरू कसलाई थाहा होला र? अझ भित्री नजरले हेर्ने त्यो श्रीमती बाहेक आफ्नो श्रीमानलाई अरू कसले चिनेको हुन्छ र? तर उनीहरू मात्र प्रदीपको पक्षमा रहेर के गर्ने? सारा दुनियाँले उसलाई रातारात एक बलात्कारीको उपमा दिइसकेपछि श्रीमतीको डिस्चार्ज भयो। उनी घर आइन्। बिरामी शरीर लिएर उनी र उनका परिवार मिलेर प्रदीपलाई छुट्याउन पहल गर्न थाले। कानुन तथा प्रशासनले नसुनेको प्रदीपको सत्यता उसका परिवारले सुने र बुझे पनि उसलाई थानाबाट छुटाउन तिनै युवतीले मात्र सक्थिन्, जसले उसलाई फसाएर आफू सजिलै बचेकी थिइन्। त्यसैले अब सपरिवार ती युवतीसँग गुहार माग्न पुगे। सुरुमा निकै कड्किएकी ती युवती पछि उनीहरूको अन्तिम आशाको भिख माग्दै झरेका आँसुले पग्लिन्। साँच्चै गर्न नहुने गलत काम गरेछु भनेर बल्ल उनलाई यति बेला अफसोस भयो। आफ्नो फाइदाको लागि विपक्षमा उभिएका ती युवतीपछि आफूले जनाजान गरेको गल्ती सुधार्नको निमित्त प्रदीपलाई थुनाबाट छुटाउने पक्षमा मन्जुरी भइन्। केही दिनको प्रशासनिक प्रक्रिया पूरा गरेपछि प्रदीप थुनाबाट छुट्यो। जति तीव्र गतिमा गलत खबर प्रचार भएको थियो त्यसको दोब्बर सुस्त गति लियो सत्यता प्रकाशन र प्रचार हुन। अझ भनौँ कुनै कुनै सञ्चारकर्मीहरूले कुनै प्रलोभनमा पारियो वा कुनै मानसिक दबाब दिएर प्रदीपलाई छुटाउन युवतीलाई बाध्य बनाइयो भन्ने खालका अनपेक्षित तर्कसहितको समाचार छाप्न समेत पछि परेनन्। भनिन्छ सत्यले सधैँ असत्यलाई पराजित गरिदिन्छ भनेर। यहाँ जित सत्यको थियो, तर असत्यको स्तम्भ यति अग्लो भएर उचालिएको थियो कि सत्यको जित भनेर परिवार बाहेक अरू मानिसहरूले पत्याउनै मानेनन्। उनीहरूको सत्य वचन बिक्दै बिकेन। परिवार र केही साथीभाइ बाहेक अरू कोही भएन प्रदीपलाई स्वीकार्ने। युवतीले अनुनय विनय गरी माफी मागिन्। कानुनले ससम्मान रिहा गरिदियो, तर दुनियाँको नजरमा ऊमाथि लागेको दाग कहाँ मेटिन्थ्यो र? युवतीमाथि रिस वर्षौं केही उपलब्धि हुनेवाला थिएन। बहिनी सम्मान मानेर युवतीलाई माफी दियो। ग्लानी भाव उदास मुहार लिएर उनी घर फर्किन्। दुई चार दिनको उदासीनताले के असर पार्थ्यो र उनलाई? देह व्यापार गर्नु आफ्नो दैनिकी पेसा बनाएकी उनले आफ्नो इज्जतलाई आफ्नो अस्मिता सँगसँगै लुटाइसकेकी थिइन्। उनलाई आफ्नो दैनिकी बिताउन कुनै उल्झन आइपरेन। केही दिन उदास बसे पनि बिस्तारै उनी आफ्नो पेसामा क्रियाशील रहन थालिन्। बस यो घटनाको जे जति असर प्रदीप र उसका परिवारलाई पर्यो, कानुनले ससम्मान रिहा गरिदिएको उसलाई गाउँ समाजले भने हमेसा अपराधी ठहराइरह्यो। हिजो प्रदीपको असल आचरणको गुणगान निस्कने मुखहरूमा आज बेइज्जती तर्कहरू निस्कन थाले। हिजो सम्मानित नजरले हेर्ने आँखाहरूले आज घृणित नजर तेर्स्याउन थाले। हिजो उसको विरुद्धमा एउटा औँला नठडिने समाजमा आज हजारौं औँलाहरू विरुद्धमा ठडिए। सजिलै मेटेर मेटिने त्यो कुनै पानीमाथि चल्ने डुङ्गाको पाइलाको डोब जस्तो डोब थिएन, जो जति हिँड्दै गयो उति मेटिँदै जाओस्। समय सधैँ एकनास हुँदैन, दुई चार दिनमा बिस्तारै सबै ठिक होला। यस्तै आशयका साथ ऊ समाजको हेलना सहेर बसेकै थियो। तर उसले सोचे अनुसार समाजले उसलाई हेर्ने दृष्टिकोण कहिल्यै परिवर्तन भएन। सायद दिन बिग्रिएपछि समय पनि एकैनास नचल्दो हो। दुश्मन त सधैँ मौकाको प्रतीक्षामा हुन्छन्, तर यहाँ दुश्मन मात्र नभएर मिलनसार साथीहरूले समेत गलत खण्डन गर्न हिचकिचाएनन्।
घरमा मिठो खाना हुँदाहुँदै बाहिरको खाना खान खोज्नेलाई यस्तै हुन्छ। कुरा काट्नेहरूको लहर बढिरह्यो। अरे यार, 2-4 दिन स्वास्नी बिरामी हुँदा पनि पर्खिन नसक्ने कस्तो औडाहा भएको त यसलाई। कोही साथीहरूले नजानिदो तबरमा यस्तै व्यङ्ग्य हान्न समेत छुटाएनन्। छी छी छी, गति छाडाका खलकहरू समाजै गनाउने बनाए। हिजोसम्म राम्रो परिवारको उदाहरणीय बास्ना आउने समाजलाई अब एकाएक तिनै परिवार गनाउन थाल्यो। मानव यी वचनहरू मजाकमा बोलिएका थिए वा गम्भीरतापूर्वक, तर यस्तै ससाना वचनले मनमा ठूलो ठेस पर्ने रहेछ। कतै बाहिरफिर काम गर्न जाओस् तुच्छ लालछनाहरू सबैभन्दा पहिले निस्कन थाले। कतिपय ठाउँमा हाम्रा पनि छोरीचेली छन्, भोलि केही अप्ठ्यारो पर्यो भने भन्ने जस्ता शङ्कास्पद सवाल गर्दै प्रदीपलाई सोझै बहिष्कृत गरियो। पराई आखिर पराई थिए, तर अब आफन्त समेत आफ्ना जस्ता रहेनन्। शिक्षित हुन् वा अशिक्षित, कुरा काट्नेहरूको साक्षरता सधैँ अब्बल रह्यो। धेरै निस्किए अगाडि सहानुभूति देखाएको झैँ गरी पछाडि व्यङ्ग्य प्रहार गर्नपछि नहट्नेहरू अनि कोही थिए आम्ने सामनेमै बिना डर वचनको प्रहार गर्नेहरू। यो त भयो प्रदीपले पाएको मानसिक तनाव, तर यो घटनाको छाप यतिमा मात्र टुङ्गिएन। प्रदीपको परिवारले खेप्नुपर्ने मानसिक तनावको व्याख्या गरेर साध्यै छैन। आमालाई बलात्कारीको आमा भन्ने शब्दमा हेप्न थालियो। श्रीमतीलाई बलात्कारीको स्वास्नी भन्ने तुच्छ सम्बोधन दिन थालियो। बहिनीलाई बलात्कारीको बहिनी भन्दै चोक चोकमा गिज्याउँदै बस्ने केटाहरूको जमात दिन प्रतिदिन थपिँदै गयो। यहाँसम्म कि उनलाई उश्रृङ्खल ढङ्गले शरीरमा समात्ने, लछरपछर पार्ने समेत हुन थाल्यो। सबैभन्दा बढी प्रभाव बच्चाहरूमा पर्न गयो। उनीहरूलाई पुकार्ने नामको अगाडि बलात्कारी बाबु भन्ने उपमा जोडिन पुग्यो। भनिन्छ, निदाएको व्यक्तिलाई बिउजाउन सजिलो हुन्छ, तर निदाएको अभिनय गर्ने व्यक्तिलाई जतिसुकै कोसिस गरे पनि बिउजाउन सकिन्न रे। त्यस्तै समाज भलै निदाएको थियो, तर त्यहाँ बस्ने नागरिकहरू प्रायले निदाएको अभिनय गरिरहेका थिए। अर्थात् सम्झाएर सम्झिने खाले भए सम्झाउन सजिलो हुने थियो, तर जानाजान त्यस्तो व्यवहार देखाउनेलाई कसरी सम्झाउने अनि कुन शब्दमा? आफूलाई सही साबित गर्न कतिजनासँग भिड्ने, कतिजनाको मुख टाल्ने, निराह बन्न पुगेका उनीहरूले कतिजनालाई जवाफ दिने कि म निर्दोष छु भनेर। सबै यथार्थ बुझेर पनि बुझ पचाउने नकचराहरूले समाज भरिएपछि शैक्षिक केन्द्रमा मात्र आदर्श र नैतिकता सिकेर हुन्न, व्यवहारमा पनि नैतिकता लागू गर्न जरुरी छ। मानिसले विद्यालयमा कम, समाज र परिवारबाट बढी शिक्षा प्राप्त गर्दछन्। विद्यालयमा सिकिने शिक्षा केवल औपचारिकताका लागि मात्र हुन्। असली शिक्षा समाजले सिकाउँछ। साँच्चै भन्नुपर्दा समाज नै एक पाठशाला हो। यसले जस्तो पाठ सिकाउँछ मान्छेको आचरण त्यस्तै हुँदै जान्छ। हाम्रो समाजमा कैयन त्यस्ता व्यक्तिहरू पनि छन् जो साक्षरतामा डिग्री हासिल गरेर पनि व्यवहारमा नैतिकता शून्य भएका, के सही के गलत छुट्याउन सक्ने योग्य छन्, तर व्यवहार जहिल्यै अनैतिक नै हो। यस्तै व्यक्तिको आडमा अन्य व्यक्तिहरूले पनि उनीहरूलाई नै अनुसरण गर्दै जान्छन् र नैतिकता सिकाउने पाठशालामा नैतिकता केवल शब्दमा मात्र सीमित रहन्छ, व्यवहारमा हात लाग्यो शून्य। सामाजिक वातावरण नै व्यथितीय छ भने विद्यालयमा सिकिने शिक्षाको के अर्थ रहन्छ र? विद्यालयमा सिकिने नैतिकतालाई केवल विद्यालयमा मात्र सीमित राखेपछि कसरी हुन्छ समाज अनुशासित, मर्यादित, एकले अर्काको पीडा बुझ्ने, आत्मिक अनि आधुनिक पनि? धेरैजसो गलतको पक्षमा उभिने व्यक्तिहरू प्रशस्त भेटिन्छन् यहाँ। कैयौँलाई थाहा हुन्छ कि आफूले गलतको साथ दिइरहेको छु भन्ने, तर यसरी जान्दा जान्दै पनि उनीहरू अन्जान बनिदिन्छन् र समाजमा व्यथिति पैदा गर्छन्। हो, यस्तै व्यक्तिलाई भनिँदो हो नकचरा भनेर। के महिला के पुरुष कोही अछुत छैनन् यस्तो सम्बन्ध पाउनेमा र अहिलेको समयमा यस्ता नकचराहरू एक मात्र नभएर जुनसुकै समाजमा थुप्रैको सङ्ख्यामा भेटिन्छन् पनि। समर्थन गर्ने हातहरूभन्दा जानेर अन्जान बनिदिने हातहरू बढी उठ्न थालेपछि, गलतको वकालत गर्न ठडिने औँलाभन्दा सहीलाई गलत बनाई वकालत गरिदिने औँलाहरू बढी ठडिन थालेपछि, सम्मान गर्ने मुखहरूभन्दा दुर्व्यवहार गर्ने मुखहरू बढी चल्न थालेपछि अन्तत प्रदीपले यो सब बेजती सहेर बस्न नसक्ने अवस्थामा पुग्यो। कानुनले निर्दोष ठहराएको व्यक्तिलाई समाजले हमेसा दोषी मान्दै पुरा परिवारलाई तिरस्कार गरिरहेको लाचार बनी हेरेर बाँच्नु नै व्यर्थ लाग्न थाल्यो। सोझै भन्नुपर्दा समयसँगै सबै घाउ पुरिँदै जाला भन्ने सोचेको उसले एक साल बितिसक्दासम्म पनि चोट आलै रहिरह्यो। आफ्नो भन्दा परिवारको बेइज्जत बढी भएकोले उसले यो बेइज्जती थेग्न सकेन र एक महिना पहिला झुन्डिएर आत्महत्या गरिदिएछ। उसो त ऊ मेरो आत्मीय मित्र होइन, तर कुनै एक माध्यमबाट साथीत्वको नातामा जोडिएको थियो। दुःख त लाग्यो नै यस्तो घटनाको बारेमा सुन्दा, साथमा अचम्मित पनि पारिदियो र स्तब्ध पनि। सोच्दै नसोचेको घटना पनि हाम्रो समाजमा घट्दा रहेछन्। साथी हजुर, जहाँ भए पनि मुटुभरिको असीम सम्झना छ हजुरलाई। झट्ट सुन्दा फिल्मको कहानी पो हो कि भन्ने भान होला, तर यही घटनाको कारण कसैले ज्यान त्याग्न विवश भएको छ र यो सत्य हो। हुन त उसले समस्यादेखि बच्न मृत्युलाई अँगाल्नु सरासर गलत हो। समस्याको प्रमुख जड नै नरहे परिवारले सम्मान पाउलान् कि भन्ने उसको सोचाइ हुनुपर्छ। तर कुनै वृक्ष ढल्दैमा त्यसको अस्तित्व कहाँ मेटिन्छ र? त्यस्तै हो, ऊ मरेर गए पनि परिवारले पाउने ताना अहिले पनि जीवितै छ र यो बाँचुन्जेलसम्म पनि उत्तिकै रहला पनि। तर बाँच्ने वातावरण नै समाजले नदिएपछि यस्तो विकल्प रोज्न मान्छे बाध्य हुने रहेछ। आज कैयौँ छोरी चेली बलात्कार भएका घटनाहरू सुन्नमा आइरहन्छ। सायद कतिपय त यस्तै सामाजिक वातावरणका कारण भित्रभित्रै दबिन बाध्य होलान्, कतिपयले ज्यान नै त्याग्न बाध्य समेत भए होलान्। हुन त मैले यसो भनिरहँदा सम्बन्धित निकायहरूलाई पेच पर्ला, तर यो साँचो कुरा हो झैँ लाग्छ मलाई। आज महिला हिंसा रोकथाम गर्न भने कैयन त्यस्ता संस्थाहरू खुलेका छन्। गाउँ गाउँमा पनि कुनै महिला समूह त कुनै आमा समूह जस्ता सरकारी र गैर सरकारी सङ्घ संस्थाहरू सर्वत्र छन्। यी संस्थाहरूले गर्ने कामहरूप्रति मेरो सम्मान छ। यस्ता संस्थाहरू खोल्नु र महिलाहरूको हकहितका लागि आवाज उठाउने कार्य गर्ने बारेमा गलत खण्डन गर्न खोज्नु मेरो मनसाय बिल्कुल होइन। यदि पुरुषबाट महिला सङ्कटमा परे न्याय खोज्न यस्ता संस्थाको शरण लिन जाने, तर हर समाजमा महिला मात्र पीडित हुँदैनन्। कदम कदाचित महिलाबाटै पुरुष यस घटनामा जस्तै अन्यायमा परे भने न्याय माग्न कहाँ जाने? खोइ कहाँ छ पुरुष समूह? कतै बाउ समूहको नामले संस्था खोलेका छन्। महिलालाई माइती नेपाल छ, नितान्त पुरुषको लागि भने यस्तो कुनै संस्था खुलेको छ त जसले पीडित पुरुषहरूको लागि हकहितका लागि आवाज उठाइदिउन्, न्यूनीकरण वा रोकथाममा मद्दत गरिदिउन्? के यहाँ महिला मात्र पीडित हुन्छन् र के पुरुष हिंसा कतै हुँदैन? कानुन प्रशासनसँग के गुनासो गर्ने, उसले प्रमाण अनुसार कारबाही गर्ने हो। मानिलिउँ कहीँ कतै पैसाको अघिल्तिर कानुन निरह बनिरहेको होला, तर ढिलो चाँडो सत्यको जित हुन्छ र हुनु पनि पर्छ। बस एकै गुनासो यो समाजमा बस्ने शिक्षित भएर पनि अशिक्षित व्यवहार देखाउने नागरिक र अशिक्षित भएर अनैतिकतालाई बढावा दिने नागरिकहरूलाई इज्जतका साथ इमान्दारीलाई अँगाली ससम्मान बाँच्न पाउने अधिकार र हर व्यक्तिलाई हुन्छ नि होइन र? न कि झुटलाई ढाडस दिँदै पल पल पुरा परिवारलाई नै बेइज्जती गरियोस्, जुन बेइज्जती सहन नसकेर कुनै निर्दोषले आत्महत्या गर्ने विकल्प रोज्न पुगुन्। यसै लेखबाट एक अनुरोध ती तमाम देह व्यापारी महिलाहरूलाई, शरीर बेच्नु तपाईहरूको पेसा होला, तर कसैमाथि जोर जबरजस्ती पनि नगर्नुहोस्। स्वइच्छाले शारीरिक तिर्खा मेट्न चाहने पुरुषहरू यत्र तत्र प्रशस्तै भेटिन्छन्, तर हरेक पुरुषलाई एकै नजरले पनि नहेरिदिनुहोस्, किनकि हाम्रै मानव बस्तीको भिडभाडमा कैयौँ यस्ता पुरुषहरू पनि छन् जसले परस्त्रीलाई घरकी आमा, दिदीबहिनी, छोरीकै दर्जामा राखी सम्मान दिने गर्छन्। र ठोकुवा गरेर भन्छु म, यस्तै पुरुषहरूको असल आचरणको कारण आजसम्म हाम्रो समाजको अस्मिता लुटिनबाट बचिरहेको छ। तपाईहरू जस्ता तमाम नारीहरूको अस्मितामा गिद्दी नजर गाड्ने नरपिचासहरूको मनमा डर बनेर बस्ने यिनै पुरुषहरू हुन्। सकिन्छ आफ्नो बानी, आफ्नो आचरण, आफ्नो पेसा सुधारौँ, सकिँदैन कसैको आत्मसम्मानमा ठेस नपुर्याउँ। आफ्नो बचाउको लागि अरूलाई फसाउने प्रवृत्ति नगरौँ। के थाहा तपाईँको एउटा गलत निर्णय, एउटा गलत आरोपले कुनै अर्को असल आचरण भएको इमान्दार प्रदीपको सारा जिन्दगी तहस नहस बन्ने पो हो कि। र एक गुनासो, सर्वश्रेष्ठ चेतना पाएका मानव मुटु भएका हर व्यक्तिलाई एकपटक गहिरिएर सोचौँ त, हामीले पनि यथार्थ नबुझेर कतै गलतको हुडुडीमा लागि मजाकिया ढङ्गले कसैको आत्मसम्मानमा दखल त पुर्याइरहेका छैनौँ, जसको कारण उनीहरूलाई हामी माझ घुलेर बाँच्ने मुस्किल परिरहेको छ कि। आजको यो बदलिदो समय अनि व्यथित समाजमा इज्जतका साथ जिउने महिलाहरू जति असुरक्षित छन्, उस्तै सम्मान र इज्जतका साथ समाजमा रहेर जिउन चाहने पुरुषहरू के साँच्चीकै सुरक्षित होलान् त? यो प्रेम पनि अजीबको हुँदो रहेछ, अनुमति बिना कहाँ कहाँ गएर बस्दो रहेछ। कसैलाई नपाउनुको पीडा मुटुमा खोपिएको छ, कसैको आज याद खुब आइरहेको छ, कसैको अभाव पल पलमा खड्किरहेको छ। प्रेम भेटेरै रूप रङ हेरेरै बस्छ भन्नु गलत रहेछ। प्रेम त केवल कसैको मनसँग मन मिल्दा पो हुने रहेछ। आज लाग्दैछ किन भेटिएकी होली हो, सायद नभेटिएकी भए आज उसको यादले सताउने त थिएन। मन परेको मान्छेलाई गुमाउनुको पीडा सहन बहुत गाह्रो हुने रहेछ। कहाँबाट सुरु गरौँ उसको र मेरो कथा? मेरो नाम दीपक विश्वकर्मा निर्दोष हो। मेरो घर मेलौली नगरपालिका वडा नम्बर 4 बैतडी तिताबै हो। मेरो रुचि खास गरी साहित्यतिर कलम चलाउने, जस्तै मुक्तक, गजल, कविता र प्रेमपत्र। म कामको सिलसिलामा भारतको राजधानी दिल्लीमा बस्ने गर्थेँ। कुरा हो 2022 मार्च 11 तारिकको।
म काम सिद्ध्याएर एकछिनको थकानको शरीरलाई आराम दिन बसेको थिएँ। बस्ने बित्तिकै गोजीबाट फोन झिकेर मोबाइलको डाटा अन गरेँ र केही बेर फेसबुक हेर्न लागेँ। फेसबुक हेरिसकेपछि म मेसेन्जरतिर गएँ। मेसेन्जरमा मेसेज रिक्वेस्ट आएको रहेछ। कसको भनेर देख्दा नाम लेखिएको थियो, सम्झना उसैको। त्यहाँ लेखिएको थियो प्रश्नवाचक चिन्ह साथ, हेलो, के छ खबर, सन्चै हुनुहुन्छ? म तपाईँको ठुलो फ्यान हुँ नि, तपाईँका रचना मलाई एकदमै मनपर्छन्, खुब मनपर्छन्। हो, त्यो म्यासेज रिक्वेस्ट एक्सेप्ट गर्दै मैले यताबाट उसको हरेक सवालको जवाफ दिँदै भने, हेलो, नमस्ते, सन्चै छु, के गर्दै हुनुहुन्छ, के छ खबर, सन्चै हुनुहुन्छ? उसले मेरो रचनाको ठुलो फ्यान हुँ भन्दा मैले धन्यवाद भनेर फर्काएँ र फेरि म्यासेज गर्दै प्रश्न गर्दै भने, कता हो नि तपाईँको घर? उताबाट एक एक प्रश्नको उत्तर दिँदै उसले भने, मेरो घर सप्तरी हो, अनि तपाईँको घर कता हो नि भन्दै फेरि प्रश्नवाचक चिन्ह लगाए। हाम्रो कुरा भइरहेको थियो। मैले हतार हतारमा टाइप गर्दै लेखेँ, मेरो घर बैतडी हो। र उसले ए के गर्नुहुन्छ, कता हुनुहुन्छ भन्दै उसले फेरि प्रश्न गरी। अनि मैले भने, खास केही होइन, म त्यही क्षितिजपारी भारतको राजधानी दिल्लीमा होटलमा खाना बनाउँछु भन्दै उत्तर दिएँ। हाम्रो कुरा चलिरहेको थियो। मैले उसको प्रश्नको उत्तर दिन साथ भनिहालेँ, तपाईँ मात्र सोध्ने प्रश्न कि म पनि सोधौँ? उसले भने, ए सोध्नु न, तपाईँ पनि के के सोध्न चाहनुहुन्छ? उसले मैले प्रश्न गर्ने अनुमति दिन साथ मैले भने, हामीले यतिका त कुरा गऱ्यौँ, तर हामी अब परिचयतिर लागौँ है। उसले फेरि हुन्छ भनी। अनि मैले भने, तपाईँको वास्तविक नाम चाहिँ के हो नि? उसले उत्तर दिँदै भनी, मेरो नाम सृजना हो। अनि तपाईँको नि? उसले प्रश्न गर्दा फेरि मैले भने, मेरो नाम फेसबुकमा जे छ त्यही हो। उसले भने, तपाईँको नाम दीपक दिपु हो? मैले हो, मेरो नाम दीपक नै हो भने। उसले फेरि सोधी, तपाईँको पुरा नाम भन्नु न भन्दै प्रश्न गरी। सायद म यो जातपात नमान्ने, भेदभाव नगर्ने र आफ्नो जात नछुपाउने भएकोले पनि होला, मैले भनिहालेँ, मेरो नाम दीपक विश्वकर्मा निर्दोष हो। उसले ए हो र भन्दै म्यासेज टाइप गर्न छोडी र मैले टाइप गर्दै भने, मलाई एउटा कुरा सोध्नु थियो। उसले फेरि अनुमति दिए र मलाई उसले आफ्नो नाम सृजना बताए नि उसको फेक आइडी देखेर शङ्का लागेको थियो, किनकि उसको आइडीको नाम थियो सम्झना उसैको। अचेल धेरै मान्छे केटी नामको फेक आइडी र फेक आइडी बनाएर पनि धेरै जसोलाई उल्लु बनाउँछन्। त्यो हिसाबले पनि मलाई शङ्का लागेर मैले जिस्किँदै भने, तपाईँ केटा हो कि केटी? उसले झर्किँदै र रिसाउँदै उत्तर दिए, म केटा हुँ या केटी, तपाईँलाई के को चासो? मैले भने, खास चासो राखेको होइन कि अचेल फेक आइडी बनाएर नि धेरै मान्छेले उल्लु बनाइरहेका हुन्छन्, त्यसमा पनि तपाईँको फेक आइडी, त्यसैले सोधेको हुँ भनेर भने। उसले फेरि झर्किँदै, हो म फेक मान्छे हुँ, मेरो फेक आइडी हो। एकछिनमा हाम्रो कुराकानीलाई पूर्ण विराम लगाउँदै उसको प्रोफाइलतिर लागेँ र त्यो प्रोफाइल लक थियो। प्रोफाइल लक भए पनि आँखाबाट आँसु बगाएको तस्बिरको तल हिन्दीमा सायरी लेखिएको थियो, जुन सायरीले जनाउँदै थियो कि ऊ निकै पीडामा छ। मैले प्रोफाइल हेरेपछि फेरि उसको म्यासेज बक्समा गएर भने, ए हजुर तपाईँ किन झर्किएको के? मैले मेरो रचनाको ठुलो फ्यानलाई पनि चिन्ने अधिकार छैन र भन्दै प्रश्न गरिहालेँ। फेरि उताबाट उत्तर आयो, होइन तपाईँले फेक आइडी हो भन्दा हो रिस उठेको र अलि मन दुखेको, नत्र तपाईँलाई जान्ने अधिकार छ नि। मैले भने, त्यसो भए तपाईँ आफ्नो एक तस्बिर पठाउनुहोस् न। उसले किन र भन्दै प्रश्न गरी र मैले मेरो फ्यानलाई हेर्न मन लाग्यो नि भन्दै उत्तर दिएँ। ऊ हामी कुरा भएदेखि एउटा कुरा अस्वीकार गरिरहेकी थिए। मैले उसलाई फोटो पठाऊ भन्न साथ उसले फोटो पठाइहाली। सम्झना उसैको सेन्ट फोटो भन्दै म्यासेज आयो पनि फोटो लोड भएको थिएन। केही बेरपछि लोड भयो र हेरेँ, फोटो वास्तवमा केटीको नै थियो। तर पनि मलाई विश्वास लागेको थिएन। उसले फोटो पठाएपछि भनी, अब त विश्वास गर्नुभयो नि? मैले नै, मलाई त अझै विश्वास लागेन भन्दै उसको प्रश्नको उत्तर फर्काएँ र उसले भनी, हेत्तेरिका कस्तो विश्वासै लागेन क्या भन्दै ऊ रिसाएर अफ गई। अनि मेरो पनि विश्राम समय सकिन लागेको थियो। मैले हतारमा म्यासेज छोडेँ र भने, अब अन्तिममा तपाईँ आफ्नो भोइस छोड्नु त, अनि मलाई पूर्ण रूपमा विश्वास हुन्छ भन्दै मोबाइलको डाटा अफ गरेर म पनि कामतिर लागेँ। काम गरिसकेपछि साँझको 9 बजिरहेको थियो। म कामबाट छुट्न साथ कोठामा पुगेँ। कोठामा पुग्न साथ फ्रेस भएँ अनि फ्रेस भएर म बिस्तारामा यो थाकेको शरीरलाई विश्राम दिँदै गोजीबाट फोन झिकी फेरि मोबाइलको डाटा अन गरेँ र केही बेरमा म्यासेन्जरको घन्टी बज्यो। हेरेँ, ती म्यासेजहरू मध्ये उसको पनि म्यासेज आएको थियो। मैले अरूको म्यासेज रिप्लाई दिन छोडेर उसको म्यासेज सिन गरेँ। उसले साँच्चीकै भोइस म्यासेज गरेर भनेको थिए कि म केटी नै हुँ हजुर, अब त विश्वास गर्नुभयो नि? यदि अझै पनि विश्वास छैन भने म योभन्दा ठुलो प्रमाण केही दिन सक्दिनँ। अनि मैले भने, पुग्यो हजुर, अब प्रमाण केही पनि दिन पर्दैन, अब पुग्यो, मलाई विश्वास लागिसक्यो भन्दै मैले उसको प्रश्नको जवाब फर्काएँ। अनि फेरि हाम्रो कुराकानी हुँदै गयो।
करिब रातिको 12 बजिसकेको थियो। हामीले कुराकानीलाई पूर्ण विराम लगाउँदै छुट्टिने निर्णय गर्यौँ। एकअर्कालाई शुभरात्रि ख्याल गर्नु भन्दै सुन्दर सपनीको कामना गर्दै मोबाइलको डाटा अफ गर्दै छुट्यौँ। त्यो राति म त्योसँगको एक एक कुराहरू सोचेर करिब 2 बजे निदाएँ। केही बेर नबित्दै मेरो आँखा खोल्यो। ओहो, उज्यालो भइसकेको रहेछ। सिरानीमा राखेको फोन हेरेँ। बिहानको 7 बजिसकेको रहेछ। हतर हतर उठेँ र म ड्युटीको तयारी गरेँ र काममा लागेँ। बाटैमा थिएँ। किन किन यो मनले फोन निकालेर डाटा अन गर भन्यो र मैले गोजीबाट फोन निकालेर डाटा अन गरेँ। उसको म्यासेज आएको रहेछ, hello good morning how are you भनेर। मैले सिन गरेर त्यसै छोडेँ र काममा पुगेँ। काममा पुगेर काम गरिसकेपछि फेरि गोजीबाट फोन झिक्दै उसको म्यासेजको रिप्लाई दिएँ र भने, हजुर I am fine and you. उसले म्यासेज पुग्न साथ सिन गरेर भने, I am also fine, के गर्दै हुनुहुन्छ? मैले भने, बसेको छु। तपाईँ त खुब इङ्ग्लिस जान्ने हुनुहुँदो रहेछ नि, मलाई त खास आउँदैन। असाँच्चीकै तपाईँ कति पढेको नि? उसले भने, धेरै होइन, क्लास 9 मात्र हो। अनि तपाईँ नि? भन्दै उसले मलाई प्रश्न गरी अनि मैले उत्तर दिएँ, म त खास पढेको होइन नि, म त अनपढ हो। फेरि उसले भने, नजिस्किनुहोस् न प्लिज, बताउनुहोस् न, कतै अनपढ मान्छेले पनि साहित्यका यति राम्रा शब्द लेख्छन् त? नढाँटी भन्नु त, कतिसम्म पढ्नु भएको हो? मैले उसको प्रश्नको उत्तर दिँदै भने, म 10 फेल भएको मान्छे हो हजुर। तपाईँले पो मन पराइदिनुहुन्छ मेरा शब्द, अरूले त हेर्दा पनि हेर्दैन, शब्दको तारिफ त कहाँ हो कहाँ, कोही गर्दैनन्। उसले भने, के सबैले मन पराउन जरुरी छ र? मैले मन पराए के भो त? नै नै, त्यस्तो भन्न खोजेको होइन भन्दै म गोजीमा फोन हालेर कामतिर लागेँ। त्यो दिन पनि हाम्रो दिनभरि रातभरि कुरा भयो। त्यस्तो गर्दा गर्दै हाम्रो दिनहुँ कुरा हुन लाग्यो। सधैँ यस्तो कुरा गर्दा गर्दै हाम्रो 15 दिन बित्यो। किन किन उसले बोलेका शब्द र गर्ने व्यवहार, दिनहुँ बोल्ने बानी र उसले गरेका कुराले मेरो ध्यान उतिर तान्दै गयो। मलाई यस्तो लाग्थ्यो कि उसँग नबोलेर बस्न सकिन्न जस्तो। बिस्तार बिस्तार बोल्ने बानी बन्दै गयो र उसले बोलेका शब्दले यस्तो लाग्न थाल्यो कि ऊ मलाई माया गर्छे र खुब केयर गर्छे। बोल्दा बोल्दै हाम्रो 4 महिना बित्यो। 4 महिना बित्दासम्म यो मनले उसलाई रोजिसकेको, खोजिसकेको र यो नयनमा उसकै चित्र बनिसकेको थियो। सायद उसलाई पनि लाग्दै थियो मेरो बोल्ने शैली र गर्ने कुराबाट मैले पनि उसलाई माया गर्छु। एक दिनको कुरा हो, ऊ दिनभरि अनलाइन आइन। ऊ अनलाइन आउने बाटोमा यी नयनले उसलाई नै पर्खेका थिए, तर रात परिसक्यो, ऊ अनलाइन आइन। म उसलाई नै याद गर्दा गर्दै टोलाउँदै बसेको थिएँ। उसको यादले त्यो रात निन्द्रा नै बिथोलेको थियो। मैले फोनको डाटा अन छोडी सिरानीमै फोन राखेको थिएँ। करिब 2 बजिरहेको थियो। मोबाइलमा म्यासेजको घन्टी बज्यो। सिरानीको फोन हतपत्त समाएँ र हेरेँ, सृजनाको म्यासेज रहेछ। केही बेर सदाको जस्तै सन्चो बिसन्चोको खबर सोध्दै हाम्रो कुराकानी भयो। त्यो दिन उसले पहिलोचोटि तिमी भनेर सम्बोधन गरेकी थिए मलाई। त्यसपछि उसले मलाई प्रश्न गरी, तिमी मलाई माया गर्छौ? मैले केही बेर केही बोलिनँ, चुप बसेँ। फेरि उसले भने, ओए किन नबोलेको, बोल न, के भयो? मैले खुसीको साथ भने, हो म तिमीलाई माया गर्छु, तर भन्न सकेको थिइनँ। आज तिमीले नै सोध्यौ, मैले भनिदिएँ, बाँकी तिम्रो इच्छा हो माया गर्नु नगर्नु। हाम्रो रातभरि कुरा भयो अनि छुट्टिने बेलाको अन्त्यमा उसले भने, मलाई माया नगर है, म बढी बाँच्दिनँ, तिमीलाई कुरा गर्ने आदत भयो भने पछि गाह्रो होला, म कसैको प्रेमी बन्न लायक छैन। म कसैलाई जिन्दगीमा माया गर्छु भनेर बोल्ने आदत बनाएर जिन्दगीभर अजम्बरी उपहार याद दिन चाहन्न। किन थाहा छ, याद एउटा यस्तो चिज हो, नधोएर जान्छ नरोएर जान्छ, बस जिन्दगीभर जिउँदो लास बनाइराख्छ। त्यो म तिमीलाई जिउँदो लास भएको हेर्न चाहन्न। फेरि उसले भने, मैले यो कुरा भन्न नचाहँदा पनि भन्नै पर्यो, मलाई प्रेम नगर, पछि रुनु पर्ला। एकछिन म अचम्म परेँ र भने, किन यस्तो भनेको होला, आखिर सबैले एक दिन मर्नु नै छ, फरक यति हो ढिलो चाँडो मात्र। मर्छु भनेर प्रेम नगर्नु, कसैलाई मन नपराउनु, यस्तो किन भन्यौ भन्दै मैले प्रश्न राखेँ। मेरो प्रश्न पुग्न साथ उसको जवाफ आयो, मलाई ब्लड क्यान्सर छ, त्यसैले म बढी बाँच्दिनँ, मलाई माया नगर भन्दै उसले मेरो प्रस्ताव अस्वीकार गरी। मैले आफैले आफैलाई प्रश्न गर्दै भने, दीपक, कतै सृजनाले तेरो प्रस्ताव अस्वीकार गर्नेकै निमित्त उसले आफूलाई रोगी बताएको होइन? कता कता मलाई शङ्का लाग्न थाल्यो, मलाई विश्वास पनि लागेन र मैले भने, कतै तिमी मबाट टाढा होला, माया नगर्ला भनेर त भनेकी होइनौ नि भन्दै प्रश्न गरेँ। फेरि उसले भने, होइन, म तपाईँसँग किन झुट बोलौँला र, यो त सत्य हो भन्दै ऊ अफ गई। त्यसपछि पनि हाम्रो कुरा दिनहुँ चलिरहन्थ्यो। यस्तै बोल्दा बोल्दै केही दिन बित्यो। कुरा हुँदा हुँदै एक दिन मैले उसलाई भने, मलाई त विश्वास छैन है तिमीलाई यो रोग होला भन्ने, कतै टाढा हुने बहाना त होइन नि? फेरि उसले, हजुर म किन झुट बोलौँला र, हजुरसित, हजुर त मेरो आत्मीय मन मिल्ने मान्छे हो, मैले झुट बोलेर के नै पाउँछु र?
यदि तपाईँलाई विश्वास छैन भने तपाईँलाई म प्रमाण पठाउँछु। मैले हस् पठाउनु भन्दै केही बेर पर्खेँ। फेरि मेसेन्जरको घन्टी बज्यो र हेरेँ, सम्झना उसैको सेन्ड 3 फोटो। झट्ट फोटो हेर्दा उसले एउटा आफ्नो हातमा नाकबाट बगेको रगतको डल्ला, अर्को अनि अर्को पढाइ गर्दा नाकमुखबाट रगत बग्दै कापीको पन्ना रगतले रङ्गिएको र तेस्रो फोटो थियो। हात धुने बेसिनमा पुरै रगतले बेसिन नै रातो भएको गरी तिनो फोटो पठाई र भनी, मेरो दिनहुँ नाकमुखबाट रगत जान्छ, सो म बढी बाँच्दिनँ। म माया त गर्छु तर म तिम्रो प्रेमी भएर माया गर्छु भन्दिनँ, किनकि मेरो आयु छोटो छ। एकछिनमा यो सब देखेर दुखित भएँ, नर्भस भएँ अनि भने, God bless you, don't worry यार, टेक केयर, के हुन्न तिमीलाई भन्दै भगवान्सँग प्रार्थना गरी अलिकति भए पनि उसलाई सान्त्वना दिएँ अनि भने, तिमीले के ठानेको, माया गर्न छोड्ला यति भन्दैमा? म तिमीलाई मन पराउँछु, तिम्रो बानी व्यवहार बोल्ने शैली मलाई खुब मनपर्छ र भनौँ भन्दा म तिमीलाई मन पराउँछु, धेरै माया गर्छु अनि गरिरहनेछु। तिमीलाई रोग छ त के भयो, ठिक भइहाल्छ। मैले तिम्रो रोग हेरी टाढा हुन कहाँ सक्छु र? यति भन्दैमा उसको जवाफ आयो, मलाई माफ गर्नु, केही दिन माया गरेर कुरा गर्ने आदत बनाएर तपाईँ जिन्दगीभर नरुनु म यही चाहन्छु, मलाई बुझ्ने कोसिस गर्नु भन्दै ऊ फेरि अफ गई र धेरै दिनसम्म अनलाइन आइन। म पागल बने, उसको मायामा डुबिसकेको थिएँ, कहिल्यै नउत्रने गरेर। हर दिन रात याद आउँथ्यो उसको, म पागल जस्तो हुन्थेँ, बौला हुन्थेँ। ऊ अनलाइन नआएको धेरै दिन भइसकेको थियो सायद। ऊ मबाट टाढा हुन चाहन्थे, किनकि ऊ मलाई रुवाउन चाहन्थिन, मेरो खुसी हेर्न चाहन्थे। एक दिन मैले उसको नाम आफैले अङ्ग्रेजीमा लेखेर हातमा लगाउने लकेट बनाई फोटो खिचेर पठाएको थिएँ। ऊ धेरै दिनपछि अनलाइन I. मैले गरेको म्यासेज पागलपन देखी र त्यो लकेट पनि देखी एकछिन छक्क परी, कसरी बनाएको होला यो भनेर। अनि उसले भनी, वाउ कति राम्रो, कसले बनाएको हो नि? मैले भने, म आफैले बनाएको हुँ। हामी टाढा भए पनि नजिक भएर भेटेर उपहार दिन नसके पनि यही उपहारले तिमीलाई। उताबाट मेरो ट्यालेन्टको तारिफ गर्दै, आहा हजुर त गजल मुक्तक पनि गजब लेख्नुहुन्छ, यो पनि राम्रो बनाउनु भयो त, हस् बाँचुन्जेलसम्म यो उपहार स्वरूप तस्बिर म राखिरहनेछु। यति भन्दैमा मैले प्रश्न गरिहालेँ, यतिका दिन कहाँ हराएको नि? मैले खुब सम्झेको थिएँ तिमीलाई, तिम्रो यादमा पागल भएको थिएँ म, यसरी नतडपाउन मलाई। उसले भनी, म यतिका दिन अनलाइन नआउँदा त यस्तो कुरा गर्नुहुन्छ, यदि म यो संसारमै रहिनँ भने के गर्नुहुन्छ, कस्तो बन्नुहुन्छ भन्नु त? म खास गरी तपाईँको कुन अवस्था हुन्छ, के गर्नुहुन्छ, कति याद गर्नुहुन्छ भनेर अनलाइन आइनँ, तर तपाईँले त मेरो मेसेन्जर नै भरिदिनु भयो म्यासेज गरेर। मैले भने, यदि जुन दिन तिमी यो संसार छोडेको खबर पाउँछु त्यही दिन म यो संसार छोडेर तिमीसँगै गइदिन्छु, अनि हामी उतै भेटौँला रमाउँला बगरको चितामा र मृत्युपछिको संसारमा। ऊ झर्किँदै बोली, पागल यस्तो कुरा गर्नुहुन्न, थप्पड हानौँ गालामा, गाला ल्याउ त अलि हो र। मैले पनि हान्नुहोस् न त, आफै मलाई रुवाउने कुरा गर्नुहुन्छ अनि के भनौँ त मैले। रात छिपिसकेको थियो, करिब 1 बज्दै थियो। हामी भोलि बिहानको मिरमिरेको बिहानीसँग भेटिने भनी छुट्यौँ। हामी दिनहुँ जस्तै भोलिको दिन पनि कुरा गर्न थाल्यौँ र हाम्रो दिनहुँ कुरा भइरहन्थ्यो। त्यही बीचमा एकजना अन्जान म्यासेज आयो र हाम्रो कुराकानी भयो। ऊ सायद सृजनालाई चिन्ने मान्छे नै थियो। उसले मेरो लेखाइको तारिफ गर्दै भन्न थाल्यो, वाह क्या राम्रो लेख्नुहुन्छ, लेखिरहनु, लेख्न नछोड्नु, नाम राख्नुपर्छ तपाईँ जस्तो लेख्ने मान्छेले भन्दै मेरो खुब तारिफ गर्दै थियो। त्यतिकैमा उसले मलाई कल गर्न भन्यो। मैले अन्जान मान्छेसँग कलमा के कुरा गर्नु र सोचेँ र गरिनँ। उताबाट कलमा कल हानिरहेको थियो। मैले रिसिभ गरेँ। सन्चो बिसन्चोको कुराकानी भएपछि उसले मलाई प्रश्न गर्यो, सृजनालाई चिन्नुहुन्छ? सृजना तिम्रो को लाग्छ? उसले गरेका यी दुई प्रश्नको जवाफ नडराइकन दिएँ, हजुर म सृजनालाई चिन्छु, ऊ मेरो साथी हो, किन र भन्दै प्रश्न गरिहालेँ। उसले जवाफ दिँदै भन्यो, त्यस्तो केही होइन, केही होइन, उसै सोधेको, तर कति भयो सृजनालाई चिनेको? फेरि प्रश्न गर्यो। मैले भने, मैले चिनेको त 1 सालभन्दा बढी भइसक्यो, किन र तपाईँले किन चासो राखेको र उसको र मेरो बारेमा? मलाई शङ्का लागिरहेको थियो कि त उसको बोयफ्रेन्ड हुनुपर्छ, नत्र यसले यति चासो नलिनुपर्ने। ऊ मबाट कुरा मागिरहेको थियो कि सत्य मेरो सम्बन्ध के थियो भनेर। मैले किन हाम्रो बारेमा चासो राखेको भन्दै जो प्रश्न गरेको थिएँ उसको उत्तर आयो, के होइन, उसले सोधेको। तर तपाईँको कमेन्ट र कुराकानी देख्दा तपाईँ साथी हो जस्तो लाग्दैन, खास के हो भन्नु न, न म कसलाई पो भन्ने हो र भन्यो। त्यसपछि पनि उसलाई ऊ मेरो साथी नै हो भनेर हाम्रो कुरामा पूर्ण विराम लगाएँ। त्यसपछि सृजना अनलाइन आइन्। हाम्रो कुराकानी भएको सब सुनाएँ। उनले खै किन सोधेको होला, म त चिन्दिनँ भनिन्। उसले चिन्दिनँ भनेपछि मैले कुरालाई अगाडि बढाउन खास उचित ठानिनँ र भने, छोडा केही छैन, जो भए पनि केही छैन।
उनले भनिन्, अनि किन नचिनेको मान्छेसँग धेरै बोल्नु? मैले पनि त्यो कुरालाई पूर्ण विराम लगाई अरू कुराकानी गरेँ। त्यसपछि पनि हाम्रो दिनहुँ कुराकानी चलिरह्यो। एक दिन निराश हुँदै बोली र भनी, अब हाम्रो खास कुरा हुन्न है, कुरा नभए पनि म सम्झिरहेको हुनेछु। अचानक आज किन यस्तो कुरा गरेको भन्दै उसलाई प्रश्न गरेँ। उसले जवाफ दिए र भनी, त्यो तपाईँसँग बोल्ने मान्छे दाईको साथी रहेछ र उसले सबै दाईलाई भनिदियो हाम्रो बारेमा। अब दाईले सबै आइडीहरू आफ्नो फोनमा खोल्छु भनेको छ, यदि खोलेन भने बोल्दै गरौँला नि है, आफ्नो ख्याल गर्नु, सम्झना छ भन्दै ऊ अफलाइन गई। म ऊ अनलाइन आउने आशमा टोलाइरहेँ, सम्झिरहेँ, तर त्यो दिन ऊ अनलाइन आइन। भन्छन् नि, साँचो चोखो र निस्वार्थ मायामा कसै न कसैको नजर लाग्छ। हो त्यस्तै भइदियो। साथी बनेर आएको उसले हाम्रो प्रेमको बिरुवा नै उखाल्न खोज्यो, तर त्यति कमजोर पनि त थिएन मेरो प्रेम। मलाई आशा थियो ऊ जरुर एक दिन अवश्य फर्केर आउनेछ भन्ने। मैले पनि उसलाई सम्झिबस्नु बाहेक केही विकल्प थिएन। ऊ अनलाइन कहिलेकाहीँ आउँथे र कुराकानी अलिक कम गर्दै अफ भइहाल्थे। बिस्तारै बिस्तारै उसले कुरा कम गर्न थाली र म पागल प्रेमी फेरि पनि उसलाई चाहन्थेँ र भाग्यमा नलेखिएकी उसलाई कहाँ पाउन सक्थेँ र। बस मन पराइरहेँ, माया गरिरहेँ। उसलाई नपाउनु र गुमाउनुमा म अझै पनि आफूले आफूलाई अभागी ठान्छु। उसको अभाव पल पलमा खड्किरहन्थ्यो। मलाई उसले मेरो प्रस्ताव अस्वीकार गरे पनि खुब केयर र माया गर्थे, बेला बेला म्यासेज गरी सम्झाउँथे। ऊ मेरो प्रेमिका नभए पनि प्रेमिका जस्तै थिए। मलाई प्रेमिकाको अभाव नै खड्किँदैन थियो। टाढा भएपछि मलाई उसको यादले खुब सताउने गर्थ्यो। के गर्नु, ऊ बस जिन्दगीभर यादमै रहनका लागि मेरो जिन्दगीको सफरमा भेटिएकी ऊ कहाँ हरपल मेरो साथमा रहन्थे। ऊ गुमनाम जस्तै बनी। मेरो लागि हाम्रो कुराकानीमा पूर्ण विराम नै लागिसकेको थियो। उसो त उसलाई नसम्झेको कुनै दिन कुनै रात नै थिएन। खुब सम्झन्थेँ, सम्झे पनि हाम्रो याद पठाउने बाटो बन्द थियो। उसले आफ्नो रियल आइडी र सम्झना उसैको भन्ने दुईटै आइडीमा ब्लक गरेकी थिए। त्यसकारण पनि उसलाई म कति सम्झिन्छु भनेर जताउन सकिनँ। उसको पनि बाध्यता थियो, ब्लक गर्ने रहर त पक्कै पनि थिएन। एउटा छोरी मान्छेलाई गलत बाटोमा हिँडेको कसैको परिवारले पनि छुट दिन सक्दैन। उसको दाइले थाहा पाएपछि सबै आइडी आफ्नोमा खोलेपछि उसले मलाई ब्लक गरेकी थिए। उसको बाध्यता बुझ्दै मैले आफ्नो मनमा ढुङ्गा राखेर चित्त बुझाएँ। हामी कुरा नभएको करिब 7 महिना भइसकेको थियो। 7 महिनापछि फेरि अचानक एउटा अन्जान मान्छेको नामबाट म्यासेज रिक्वेस्ट आयो। मैले मेसेन्जर बक्सभित्र गएर हेरेँ, त्यो त सृजनाको म्यासेज रहेछ। त्यसमा लेखिएको थियो, हेलो, के छ खबर, चिन्नुभयो त? तपाईँको धेरै याद आयो र म यो अर्को आइडी खोलेर बोलेको। अरू सब आइडी त दाइसँग छन्, तर दाइलाई यो आइडी मैले खोलेको छु भनेर थाहा छैन। केही बेर बोल्नु न है, साह्रै याद आएको छ। फेरि जसोतसो सम्हालेको मन उसका एसएमएसहरूले बहकाइदियो र बोल्न लागे। उसको एक एक प्रश्नको उत्तर दिँदै हाम्रो कुराकानी सुरु भयो। मैले भने, तिमीलाई बिर्सन त यो जुनीमा असम्भव छ। तिमीले बोल्ने शैली र व्यवहारले यो मन तिमीलाई भुल्न मान्दैन। तिमीले जति आइडी बनाए पनि म चिनिहाल्छु तिमीलाई। तिमीले गरेको दुई चारवटा म्यासेज पढ्ने बित्तिकै मैले चिनिहालेँ। के भनेको थिएँ? उसले प्रश्न गरी। अझै भुल्न सक्नु भएको छैन मलाई। फेरि मैले भने, भनिहालेँ त, यो जुनीमा एक मुठी सास रहन्जेलसम्म भुल्न सक्दिनँ। उसले भने, भुल्न त म पनि कहाँ सक्छु र, यदि भुल्न सक्ने भए यसरी फेक आइडी बनाएर बोल्ने नै थिएन। यद्यपि याद आएर बोलेको नि। यति भन्दै उसले आफ्नो फोटो पठाए। हेर न, म यति ठुली भइसकेकी छु अनि यो तपाईँले दिएको उपहार पनि मैले आजसम्म राखेकी छु भन्दै मैले उसको नाम लेखेको लकेटको फोटो पठाएँ। उसको यो कुराले मन हुरुक्क भयो र सोधिहालेँ, अझैसम्म राखेको छौ मैले दिएको तिम्रो नामको उपहार, किन राखेकी? मलाई हरेक ठाउँबाट ब्लक गरेर जाने निष्ठुरी। उसले भने, यसरी वचन नलगाउनुहोस् न निष्ठुरी भनेर। म निष्ठुरी होइन, मेरो बाध्यता थियो तपाईँलाई ब्लक गर्ने, त्यसैले गरेकी हुँ। यदि म निष्ठुरी नै भए त बोल्ने नै थिइनँ नि। अर्को कुरा, म दोस्ती अनि प्रेम दिलदेखि निभाउँछु र त्यसैले राखेकी छु तपाईँले दिएको उपहार। म उसले गरेका कुराकानी र उसले पठाएको फोटो स्क्रिनसट गर्दै गएँ र आफूसँग राखेँ। उसको याद आउँदा तस्बिर हेरौँला र हामीले गरेको कुराकानी पढौँला भनेर। त्यसपछि हाम्रो केही बेर कुराकानी पश्चात हामीले भोलि बोल्ने बाचाका साथ छुट्यौँ। कुरा अर्को दिनको हो। म अनलाइनमै थिएँ। म उसँग बोल्न आतुर थिएँ। उसको मायामा पागल थिएँ। म पागलपन गर्न थालेँ। सायद उसलाई मेरो पागलपन मन परेन र उसले मेरो एक म्यासेजको पनि रिप्लाई नदिकन ब्लक गरी। उसले मलाई ब्लक गरे पनि यो मनमा उसले अझै ब्लकबाट खुल्छ कि भन्ने आश थियो, तर अह खोलिन। एक दिनको कुरा हो, मेरो कान्छो भाइले मलाई म्यासेज पठायो र भन्यो, दाइ तपाईँ कसलाई माया गर्नुहुन्छ भन्नु न, तपाईँ किन पागलपन गर्नुहुन्छ? मैले मुस्कुराउँदै जवाफ दिएँ, म कसैलाई माया गर्दिनँ र यो पागलपन होइन, यो त साहित्य हो, रचनालाई रचनाको रूपमा हेर्नुपर्छ। यति भनेको थिएँ मैले।
उनीसँग बोलेको सब स्क्रिनसट पठाई भाइले भन्यो, यो को हो दाइ त्यसो भए? मैले लजाउँदै भने, के होइन यार, यो त उसै कुरा गरेको। फेरि उसले भन्यो, मलाई तपाईँको दाइलाई पागलपन नगर्नु भनेर सम्झाइदिनु भनेको छ। ओहो, सृजनाले त सबै स्क्रिनसट भाइलाई पठाएको रहेछ। र मैले भाइलाई भने, ल ल आजदेखि गर्दिनँ म्यासेज, न कल न पागलपन। भाइले हुन्छ भन्दै हामीले हाम्रो कुरामा पूर्ण विराम लगायौँ। उसले मलाई ब्लक गरेपछि म बौलाहा भएको थिएँ। म उसले छोडेपछि मेरो जिन्दगीमा ऊ फर्किन्छ कि भन्ने आश मरेर बसेको थिएँ। मैले उसको याद भुलाउन भनी चुरोटको र मदिराको सहारा लिन थालेँ। म मेरो जिन्दगीलाई नै फरक बाटोतिर धकेल्दै थिएँ, जुन बाटोमा मेरा सपना र मैले गरेका सङ्घर्षका पाइलाहरू बेलाउँदै गएका थिए। उसँग छुटेको र म दिनहुँ मदिरा चुरोट प्रयोग गर्न थालेको 16 महिना हुँदै थियो। कुरा 2024 अगस्त 22 तारिक राति 9:45 को हो। म होटलमै थिएँ, काम गरिरहेको थिएँ। बिदा हुने समय 10 बजे थियो। अचानक म्यासेजको घन्टी बज्यो, कल आइरहेको थियो। गोजीबाट फोन झिकेर हेरेँ, कल फेरि त्यही सृजनाको रहेछ, त्यो पनि सम्झना उसैको आइडीबाट। यो मुटु जोडले धड्कियो। सोचेँ कतै यो म नसुती सपना त देखिरहेको छैन। यो ढुङ्गा राखेको मनमा चट्याङ परिरहेको थियो। आँखामा आँसुको वर्षा र मनमा पहिरो गइरहेको थियो। मेरो हातका औँला काम्दै थिए र पनि मैले उसको कल रिसिभ गरेँ। उसले हेलो, के छ खबर, सन्चै हुनुहुन्छ भनी। मैले भने सन्चै छु, तपाईँलाई कस्तो छ? उसले भने मलाई पनि ठिक छ, आजभोलि कता हुनुहुन्छ भन्दै प्रश्न गरी। मैले मनमा पीडा भए पनि अलिक मुस्कुराउँदै भने हामी जुन ठाउँ पहिलोचोटि भेटिएका थियौँ म त्यहीँ छु। फेरि उसले भने घर आउनु भएन र? आज धेरै दिनपछि महिनौपछि कुरा हुँदा पनि मुस्कुराउँदै छौ त। होइन त्यस्तो त म घर आउँदै जाँदै गर्ने गर्छु, अब दुखी भएर पनि कसलाई के असर पर्ने हो र? बरु आज महिनौपछि कसरी सम्झनु भयो? मलाई त यसरी तिमी फर्किएर मलाई सम्झिन्छौ सोचेको पनि थिएन भन्दै प्रश्न गरेँ। उसले भने फेरि कस्तो कुरा गर्नुभएको, मेरो सब आइडी दाइसँग छ, दाइले थाहा पायो भने मार्नुहुन्छ। मैले नसम्झेको त कुनै दिन रात नै छैन। अथा याद आएर तपाईँको प्रोफाइलमा गएर रचना हेरिरहेको थिएँ। राम्रा थिए, गजल, मुक्तक अनि एउटा प्रेम पत्र पनि देखेँ। त्यो सुन्ने बित्तिकै मलाई कलमा बोल्न मन लाग्यो, त्यही भएर ब्लकबाट खोलेर कल गरेको हो। कलमा कुराकानी हुँदा उसले आफूलाई पहिलाभन्दा स्वास्थ्य सुधार भएको खुसीको खबर सुनाई। यो मन खुब खुसी भयो। उसले भने फेरि हामी बोलिसकेपछि सबै च्याट डिलिट गर्नुपर्छ नि। अनि मैले मन दुखी बनाउँदै भने ए हो र, ल ल, सम्झिदिएकोमा धन्यवाद छ, खुसी लागेको छ, यतिको महिनापछि सम्झ्यौ। उसले यति सुनिसकेपछि कल काटी र मेसेज छोडी, रुक्नु है मैले कल गर्छु। मैले किन र कसको कल आयो भन्ने प्रश्न उठाइहालेँ। उसले घरको कल आयो भनी र मैले उसलाई ल ल घरमा कुरा गर अनि सकेपछि मलाई कल गर्नु ल भने। उसले हस मात्र भनी। ऊ घरमा कलमा र च्याटिङमा मसँग बोलिरहेकी थिए। मैले उसलाई भने आज लामो समयपछि कुरा हुँदैछ हाम्रो, आज भिडियो कलमा बोल्नुपर्छ, तिम्रो अनुहार हेर्न मन छ, भिडियो कल गर्नु ल भन्दै मैले आग्रह गरेँ। उसले फेरि हस् भनी आफ्नो दुई तस्बिर पठाई र भने हेर्नु न म यस्तै भएकी छु। मैले उसको तस्बिरको वर्णन गर्दै भने वाउ, धेरै चेन्ज भएकी रहेछौ, ठुली पनि मोटी पनि। उसले त्यस्तो त लाग्दैन मलाई भन्दै म्यासेज छोडेर केही बेर बोलिन। केही समयपछि उसले उतैबाट भिडियो कल गरी, मैले रिसिभ गरेँ र हाम्रो निकै बेर कुराकानी भयो। उसले आफ्नो स्वास्थ्यमा सुधार आएको कुरा मलाई बताई। यो मन निकै खुसी भएको थियो। उसको कुरा सुन्दा त्यो दिन राति 12 बजेसम्म कलमा बोलेका थियौँ। उसको फोनको चार्ज सकिन लागेको थियो। उसले फोन चार्जमा लगाई अनि बोल्न थाली। उसलाई निन्द्राले निकै च्यापिरहेको थियो। ऊ आफू सुत्छु अब भनेर आग्रह गर्न थाली। मैले उसलाई ऊ सुत्छु भन्दा राम्रो पोज देऊ न, एक दुईवटा फोटो खिचौँ भन्दा ऊ तयार भई र मैले फोटो खिच्न थालेँ। ती तस्बिरहरू अझै पनि सुरक्षित छन् मसँग। फोटो खिचेपछि उसले फेरि पनि मेरो निन्द्रा पुगेन भने स्वास्थ्यमा असर पर्छ, फेरि भोलि बिहान उठेर पढ्नु पनि छ, अहिले सुत्छु भन्दै कल राखी। कल राखिसकेपछि उसले आज धेरै दिनपछि कुरा हुँदा म बहुत खुसी छु भनी। अनि मैले पनि आफू धेरै खुसी भएको कुरा उसलाई बताएँ। अनि हामीले एकअर्काबाट छुट्टिने निर्णय गऱ्यौँ। छुट्नुभन्दा पहिला उसले मलाई भने, दीपक मेरो अझै पनि सबै आइडी दाइसँग छन्, म अझै विराटनगर आएकी छु पढ्न, म पास भएपछि अर्को साल काठमाडौँ जान्छु पढाइ गर्न, म त्यहाँ गएपछि सबै आइडीहरू आफ्नै पर्सनल आइडीहरू खोल्नेछु र कुरा गर्नेछु, अहिलेलाई शुभरात्रि भन्दै ऊ अफ भई। मैले पनि उसको कुरा र बाध्यतालाई बुझेर उसको कुरा स्वीकार गरी मैले पनि शुभरात्रि आफ्नो ख्याल गर्नु भन्दै छुट्टिने कुरा राखी छुट्टिएँ। सायद त्यो दिनको कुराकानी हाम्रो अन्तिम थियो। त्यसपछि उसँग कहिल्यै कुरा भएन। हामी फेरि कुरा गर्न सकेनौँ। वर्षौँ भयो हाम्रो कुरा नभएको। अझै पनि यो मन सम्झिरहन्छ।
उसलाई अन्त्यमा यही भन्न चाहन्छु कि तिमी जुन अवस्थामा भए पनि जहाँ रहे पनि खुसी रहनु, तिमीलाई भगवानले रक्षा गरून् र तिम्रो रोग छिट्टै निको होस्, यही प्रार्थना छ भगवानसँग। पृथ्वी गोलो छ, तिम्रो बाध्यता र तिमीले कारणवश बोल्न छोडेको भए पनि मेरो त्यही आइडी छ पुरानो, दीपक दिपु। अचेल चेन्ज गरेर दीपक जलन बनाएको छु। कुनै दिन याद आए सम्झिनु मलाई, म हर दिन सम्झिरहन्छु तिमीलाई। जिन्दगीमा धेरै आए माया गर्ने मान्छे, उनी जति माया गर्ने कहिल्यै भेटिन। बहुत सम्झना छ, खुब सम्झना छ, तिमी मेरो मुटुमा सधैँ रहिरहनेछौ। सृजना। ड्युटीबाट लखतरान भएर कोठामा आइपुगेको मात्र के थिएँ, मोबाइल पुरै टङटङ र टुङटुङ कराउन थाल्यो। कोठामा वाइफाई कनेक्ट भएको कारण फेसबुक, मेसेन्जर, भाइबर, इमो लगायतका सामाजिक सञ्जालहरू एकपछि अर्को तछाड मछाड गर्दै खुलिरहेका थिए। सबैभन्दा पहिले त इमो नै हेरेँ, किनकि इमोमा निशाको म्यासेज आएको हुन्थ्यो। निशा मेरी श्रीमती, जोसँग मैले 5 वर्ष अगाडि प्रेम विवाह गरेको थिएँ। हाम्रो सानो 3 वर्षको छोरा पनि थियो, विनिक। विपिन र निशाबाट नाम मिलाएर हामीले छोराको नाम विनिक राखेका थियौँ। तर आज म्यासेजको टपमा निशाको होइन, विपिसाको म्यासेज थियो। लेखेको थियो, दाई 15 गते विवेक दाईको बिहे फिक्स भएको छ नि। खुसी लाग्यो भाइको बिहे फिक्स भयो भन्ने सुन्दा। मेरो पनि नेपाल जाने दिन आइसकेको थियो। 1 महिनाको छुट्टीमा म नेपाल जाँदै थिएँ 10 दिनपछि। मलाई अब 15 गते आउन कति दिन बाँकी छ जान्नु थियो। यसो सोधखोज गर्दा 12 दिन बाँकी रहेछ। अब भने भाइको बिहेको दिन घर पुग्छु भन्नेमा ढुक्क भएँ। यसो उसो गर्दा गर्दै नेपाल फर्कने दिन पनि नजिकिँदै थियो। 2 दिन अगाडि घर लैजाने सामानहरू किनमेल गरेँ। बहिनीले आइफोन भनेकी थियो, उसलाई आइफोन 7 किनिदिएको थिएँ। त्यस्तै घरमा सबैको लागि एउटा एउटा गिफ्ट किनिदिएँ। यसो सम्झेँ, अब त घरमा फेरि एउटा नयाँ सदस्य थपिनेवाला छ नि, बुहारी नानी, उनको लागि पनि एउटा गिफ्ट किनिदिएँ। त्यसको 2 दिनपछि म जापानबाट नेपालको लागि उडेँ। नेपाल झरेपछि पनि घर पुग्न पुरै एक दिन लाग्थ्यो। म त 14 गते राति 11 बजे पो बल्ल घर पुगेँ। 2 दिनको थकाइको कारण म घर पुगेर पनि कसैसँग राम्ररी बोल्न सकिनँ। आमा बुवाले सुत आज, भोलि कुरा गरौँला भन्नुभयो। म सुतेँ। भोलिपल्ट बिहेको दिन पञ्चेबाजाको आवाजले मेरो निन्द्रा खुल्यो। गाउँका साथीभाइ र आफन्तजनहरू आइसकेका थिए। जन्ती जाने तयारी हुँदै थियो। म पनि उठेर फ्रेस भएँ। दुलहा अन्माउनु अगाडि यज्ञमा गर्नुपर्ने सबै काम सकाएर हामी दुलहीको घरतिर लाग्यौँ। बाटोमा पञ्चेबाजाको आवाज, उही गाउँले दाजुभाइहरू, उस्तै लामा लस्कार लागेका जन्तीहरू देख्दा मलाई पनि 5 वर्ष अगाडिको आफ्नो बिहेको दिन याद आइरहेको थियो। म दुलहाको दाई भएकोले दुलहासँगै सजी सजाउ भएको कारमा बसेको थिएँ। भाइलाई जिस्क्याउँदै र रमाइलो गर्दै हामी दुलहीको घर पुग्यौँ। जन्तीका लागि नास्ता खान दिने भनेर दुलही पक्षले दुलहा बाहेक सबैलाई भान्सातिर लिएर गए। नास्ता खाएर आएको 10-15 मिनटपछि पण्डितले दुलही यज्ञमा ल्याउने आदेश दिए। म पनि बुहारीलाई उत्सुक भएर हेर्दै थिएँ। उनी बाहिर निस्किन्, तर पुरै घुम्टोको साथमा। अनुहार त देख्न पाइन, तैपनि राम्री छिन् भन्नेमा म ढुक्क भएको थिएँ। करिब आधी काम सकिएपछि फेरि खाना खाने समय भयो। म दुलहाको दाई भएकोले सबैले मलाई दुलहाको साथी भएर उसँगै बस्न भनेका थिए। त्यसैले म भाइकै साथमा थिएँ। दुलहा दुलही, म र दुलहीकी साथी गरेर हामी चारजनालाई छुट्टै कोठामा राखिएको थियो। तर दुलहा दुलही बीच एक शब्द पनि कुरा भएको थिएन। दुलहीले एकपटक पनि शिर ठाडो पारेकी थिएनन्। यसो हेर्दा लाग्थ्यो दुलहाले साँझ दुलहाको कपडा बदलेर अर्को कपडा लगायो भने पनि उनी दुलहालाई चिन्न सक्दिनन्। म मनमा नै यही सोचेर हाँसिरहेको थिएँ। खाना त्यहीँ आइपुग्यो। खाना खान लाग्दा दुलहीले घुम्टो हटाइन्। उनको पुरै अनुहार देखियो। दुलही अरू कोही नभएर श्रेया थिइन्। अचानक उनलाई देख्दा मेरो गाँस नै अड्क्यो। म हतार हतार बाहिर निस्केँ। भाइ पनि के भयो भन्दै आयो। के होइन, त जा, म आइहालेँ भनेर पठाएँ। उनलाई त्यहाँ त्यो पनि मेरो भाइको दुलहीको रूपमा देख्दा म छक्क परेँ। आफैदेखि पश्चाताप लाग्यो कि किन मैले इङ्गेजमेन्टका फोटोहरू हेरिनँ। त्यति फोटो मात्र हेरेको भए म यो बिहे पहिले नै रोकिसक्थेँ। अब मैले उसलाई चिनेर पनि के नै गर्न सक्छु र? अब उसलाई बुहारीको रूपमा स्वीकार्नु बाहेक कुनै विकल्प थिएन। फेरि मनले मानेन उसलाई बुहारीको रूपमा स्वीकार्न। अब के गरौँ, कसरी यो विवाह रोकौँ, मनमा बेचैनी भइरहेको थियो। अचानक मलाई कसैले पछाडिबाट धक्का दिँदै बोल्यो, बाबु खाना खानु भएन? पछाडि फर्किएर हेर्दा त्यो मान्छे अरू कोही नभएर दुलहीका बुबा रहेछन्। हँ हजुर, अँ खाएँ, म आँतिँदै बोलेँ। ए कोठामा गएर बस्नु होला है त भन्दै उनी गए। मलाई आफैलाई अचम्म लाग्यो एक्कासी बोली अड्किएर बकबकाउन पुगेकोमा।
उनले के सोचे होला भनेर लाज पनि लाग्यो। अनि अब बिहे रोक्न सकिँदैन, बरु श्रेयाले मलाई चिन्ली भन्ने डरले भएको साथी रविलाई दुलहाको साथी भएर बस्न भने र म बिहे घरभन्दा अलि पर पुगेर आफ्नो अतीत सम्झिन थालेँ। आजभन्दा करिब 5 वर्ष अगाडि म ब्याचलर तेस्रो वर्षमा अध्ययन गर्दै थिएँ। कलेजमा सबैभन्दा ह्यान्डसम छु भन्नेमा म एकदमै घमण्ड गर्थेँ। कति केटीहरूलाई प्रेममा फसाएर धोका दिएको थिएँ। तिनै मध्येको एक थिए श्रेया। तर श्रेया अरूभन्दा भिन्न खालकी थिए। एक दिन कलेजमा साथीहरूले मलाई त खुब ह्यान्डसम छु भन्छस्, सक्छस् भने त्यो 11मा पढ्ने श्रेयालाई पटाएर देखा भनेर च्यालेन्ज दिए। मैले पनि पख 3 दिनमा पटाएर देखाउँछु भनेर उनीहरूलाई च्यालेन्ज दिएँ। अब जसरी हुन्छ श्रेयालाई पट्याएर देखाउनु थियो, त्यसैले उसँग नजिकिने बाटो खोज्न थालेँ। ऊ एकदमै पढन्दास केटी थिए। 11मा साइन्स पढ्दै थिए र राम्री पनि बिछिट्टै राम्री थिए। क्लास एउटै नभएकोले गर्दा पनि मलाई उसँग नजिकिन अप्ठ्यारो भएको थियो। जब जब म उसको नजिक गएर बोल्न खोज्थेँ ऊ टाढा टाढा हुन्थे। उसँग भेट हुने भनेकै खाजा खाने समयमा क्यान्टिनमा थियो, त्यही पनि मैले जिस्काएपछि आउनै छोडेकी थिएँ। 3 दिनमा उसलाई पट्याउन त के उसँग परिचय समेत गर्न सकिनँ मैले। साथीहरू यो तेरो बसको बात होइन भन्दै जिस्क्याउँथे। आफूलाई हार्नु परेकोमा नमज्जा लागिरहेको थियो। उनीहरूले भने, ल तँलाई 30 दिनको टाइम भयो, अब पट्याएर देखा। ऊ त्यसै अरू जस्तो सजिलै पट्टिनेवाला थिएन। पढाइमा बाहेक उसको अन्त ध्यान नै हुँदैन थियो। एक महिनासम्ममा ऊ मसँग अलिअलि बोल्थे, तर दाइ भन्थे। एक दिन म बिहान कलेज जाँदै थिएँ, अचानक उसलाई देखेँ। ऊ बस कुरिरहेकी रहेछ। मैले बाइक रोकेर उसलाई बसाएँ। हामी कलेज पुग्दा साथीहरूले उसलाई मेरो बाइकमा देख्दा अचम्म मान्दै हेरिरहे। उसले बाइकबाट ओर्लेर मलाई बाई गर्दै क्लासतिर लागि। साथीहरूले ल तँलाई त मान्नै पर्छ, पट्टाइस एक महिनामा भन्दै मेरो तारिफ गरे। म पनि भगवानलाई मनमा नै धन्यवाद दिँदै मक्ख भएँ साथीहरूलाई भ्रममा पार्न सफल भएकोमा। अब साथीहरूलाई त देखाएको थिएँ, तर उसको नजिक भइन भने उनीहरूले विश्वास गर्दैनन् भन्ठानेर म श्रेयासँग नजिकिन थालेँ। म सधैँ जसो छिट्टै पुग्थेँ श्रेया बस चढ्ने ठाउँमा र मसँगै जान आग्रह गर्थेँ। ऊ कहिलेकाहीँ मात्र मसँग जान्थे, नत्र धेरैजसो मना गर्थे। त्यसको केही समयपछि मैले उसलाई प्रेम प्रस्ताव राखेँ। उसले ठाडै अस्वीकार गरी र त्यो दिनदेखि मसँग बोल्न पनि छाडी। साथीहरूलाई अर्को च्यालेन्ज दिएको थिएँ मैले, उसलाई डेटमा लैजान्छु भनेर। अब उसले प्रेम प्रस्ताव अस्वीकार गरेपछि त्यो सम्भव नै थिएन। उसलाई म प्रति आकर्षित गर्नको लागि म बिरामी भएको नाटक गरेर कलेज नै जान छोडिदिएँ। यसरी म 15 दिनसम्म कलेज नजाँदा उसलाई मेरो साथीहरूले खोइ के के भनिदिएछन्। मलाई भेट्न घरमै आई। धन्न घरमा कोही थिएनन् र म पनि सुतिरहेको बेला थियो। उसले मसँग माफी मागी अनि एउटा हातमा ल्याएको फुल र अर्को हातमा ल्याएको जुस मेरो हातमा थमाउँदै भनी, यसरी आफूले आफूलाई कमजोर नबनाउनुहोस्। अहिले मेरो पढ्ने बेला हो, म अझ धेरै पढ्न चाहन्छु। माया प्रेममा पढ्दा पढाइ डिस्टर्ब हुन सक्छ, त्यसैले मैले नाइ भने कि हजुर यति बुझ्नुहोस्, म तपाईँकै हुनेछु। भोलिबाट कलेज आउनुहोला, म हजुरलाई कुरिरहेकी हुनेछु। यति भनेर ऊ गई। मेरो मन भने चङ्गा भयो। अब उसलाई कहाँ घुमाउन लैजाने, कुन कुन साथीलाई देखाउने जस्ता नकारात्मक सोचाइहरू दिमागमा आइरहे। भोलिपल्ट म कलेज जाँदा ऊ मलाई कुरिरहेकी थिए। हामीसँगै कलेज गयौँ। त्यो दिनदेखि ऊ मेरी प्रेमिका भई, तर म उसको प्रेमी भएको थिइनँ। ऊ बाहेक मेरा अरू पनि प्रेमिका थिए, तर उसलाई जति पट्याउन गाह्रो कसैलाई भएको थिएन। यसरी उसँगको प्रेम 7-8 महिना जति चल्यो। मेरो पढाइ पनि सकिएको थियो। ऊ पनि 11को अन्तिम परीक्षाको तयारीमा थिए। ऊ मेरी प्रेमिका त थिए, तर कलेज जाँदा बाहेक कहिले मसँग भेट्दिनथे। मैले उसलाई डेट लग्छु भनेर सोच्नु बेकार भयो। ऊ एक दिन पनि मसँग घुम्न गइन। जाउन भन्दा 11को परीक्षापछि जाउँला भनेर टार्थे। म पनि अरू केटीसँग गइराखेको हुन्थेँ, त्यसैले उसलाई खासै कर पनि गर्दैनथेँ। एक दिन मलाई साथीले उसको दाइको बिहेमा जन्ती जान आग्रह गर्यो। फुर्सदमा भएकोले मैले पनि जाने निर्णय गरेँ। उसको दाइको बिहेमा जन्ती जाँदा लेहेङ्गामा सजिएकी एक सुन्दर केटीलाई देखेँ। उसको रूपले म लोभिएँ। थाहा छैन त्यो प्रेम थियो या आकर्षण। पहिलो नजरमै उसलाई मन पराएँ। आजसम्म कुनै केटीप्रति नआएको फिलिङ्स ऊप्रति आयो। मनले एउटै निर्णय गर्यो, अब छिट्टै यही केटीसँग बिहे गर्छु। मनले त निर्णय गरेको थियो, तर उसँग बोल्न सकेको थिइनँ। ऊ मेरै साथीको मामाको छोरी रहेछ। साथीले नै परिचय गराइदियो। उसको नाम निशा रहेछ। साथै ऊ ब्याचलर पहिलो वर्षमा अध्ययन गर्दै रहेछ। बिहेकै चुन्जानमा निशा मसँग नजिकिएकी थिए। त्यसको केही दिनमा मैले निशालाई मेरो घर परिवारसँग पनि भेटाएँ अनि हाम्रो बिहे पनि फिक्स भयो।
बिहेको चाँजो पाँजो त मिलाएको थिएँ। श्रेया बाहेक अरू सबै प्रेमिकाहरूलाई साइड लगाइसकेको थिएँ। अब श्रेयालाई के भन्ने भनेर सोचिरहेँ। उसलाई फोन गरेर भने, श्रेया घरमा बिहेको कुरा चलाउनु भएको छ, केटी हेरेर बिहे फिक्स पनि गरिदिइसक्नु भएछ, अब के गर्ने, बरु हामी भागौँ न, म तिमी बिना बाँच्न सक्दिनँ। रोएको नाटक गर्दै यति भने। थाहा थियो श्रेयाले भाग्न मान्दिन भन्ने, त्यसैले यति भन्ने हिम्मत गरेको थिएँ मैले। उसले भने, मेरो परीक्षा आइसक्यो, म हजुरको कुरा मान्न सक्दिनँ, बरु परीक्षा नसकिउन्जेल केही गरेर रोक्नु, परीक्षा सकिन साथ भागौँला। मैले रोक्न नसक्ने कुरा बताएँ। अनि मैले आमालाई उसको बारेमा कुरा गरेको र आमाले उसलाई बुहारीको रूपमा नस्वीकार्ने कुरा गर्नुभएको भनेर अर्को झुट पनि बोलेँ। मेरो यो कुरा सुनेर उसले मलाई बाबा आमाले भनेकै केटीसँग विवाह गर्ने सल्लाह दिए। मैले पनि आफ्नो कुरा नमानेको भनेर उसँग रिसाएको नाटक गरेँ। मलाई त ढुक्कै भएको थियो मेरो बाटोबाट पन्छिएकी थिए, त्यो पनि आफै दोषी भनेर। त्यसको केही दिनमा मेरो र निशाको बिहे भयो। मैले श्रेयालाई पूर्ण रूपमा बिर्सिएर निशासँग नयाँ जिन्दगीको सुरुवात गरेको थिएँ। यसरी बिहेपछि 2 वर्ष नेपालतिरै बसेर छोरा जन्मिएपछि म विदेशिएको थिएँ। आज 5 वर्षको अन्तरालमा मेरो जीवनमा थुप्रै परिवर्तनहरू आइसकेका थिए। श्रेयाले पनि MBBS सिद्ध्याएर इन्टर्नसिप गर्दै थिए। भाइले पनि इन्जिनियरिङ सकाएर भर्खर जागिरमा लागेको थियो। सबैभन्दा खास कुरो त अझ हामी यो ठाउँमा बसाइसरेको 4 वर्ष भएको थियो। श्रेयाहरू पनि यही वर्ष बसाइसरेका रहेछन्। आमाले भन्नुभएको कुरा सम्झेँ। बुहारी साह्रै राम्री लाग्यो मलाई त। आजकलको जमानामा पनि केटो हेर्दै नहेरी बाबुआमाको रोजाइ नै मेरो रोजाइ भनेर एकैचोटि इङ्गेजमेन्टको दिन तयार भएर आई। त्यस्तो केटी कहाँ पाइन्छ अचेल? आजसम्म केटाकेटी बीच कुरा भएको छैन। पुरानो जमानाको जस्तै बिहे हुँदैछ। विवेक पनि त्यस्तै हो, केटीको नम्बर माग्नुपर्ने मागेनछ। दुवैजना सोझा भगवानले मिलाएको जोडी, साँच्चै भगवानले नै मिलाएको हुनुपर्छ विवेक र श्रेयालाई, जसलाई मैले मेरी आमाले बुहारीको रूपमा स्वीकार्नु हुँदैन भनेर छोडेको थिएँ। आज उसैलाई बुहारीको रूपमा पाउँदा आमा खुसीले गदगद हुनुहुन्थ्यो। यो सब थाहा पाउँदा श्रेयाले मलाई के सोच्ली, हे भगवान तिमीले यो के गर्यौ, अब म श्रेयाको अगाडि कुन साइनो लिएर जाउँ? म तिम्रो पूर्व प्रेमी भनौँ या तिम्रो श्रीमानको दाई भनेर परिचय दिउँ? मलाई विदेशबाट घर आएकोमा नै पछुतो लाग्न थाल्यो, कहाँ फसेछु जस्तो लागिरह्यो। त्यति बेलै बहिनी आएर झस्काइदिई, दाई त कहाँ हराएको, विवेकले तँलाई खोजिरहेछ, हिँड। ल ल भन्दै सम्हालिएर गएँ। भाइलाई म प्रति शङ्का पैदा नहोस् र श्रेयाले पनि मलाई नचिनोस् भनेर म सकेसम्म उनीहरूबाट टाढा नै बसेँ। दुलही अन्माइयो। दुलहा दुलहीको कारमा सबैले मलाई बस्न आग्रह गरे। म के गरौँ गरौँ दुधारमा परिरहेँ। म त्यहाँ बसेँ भने भाइसँग बोल्नुपर्छ र भाइसँग बोल्दा श्रेयाले मलाई चिन्ने थिए। हुन त ऊ मेरो घरमा भित्रदै थिए। म जति ऊबाट भाग्न खोजे पनि एक दिन त अवश्य पनि चिनिन्थे। तर आज नै उसले मलाई चिनी भने माइती घर छोड्नुको पीडाले भन्दा मैले दिएको धोकाले उसलाई धेरै गाह्रो हुनेछ। यही सोचेर आजको लागि मात्र म ऊबाट टाढिन चाहन्थेँ। तर सोचेभन्दा सबै विपरीत हुँदै थियो। मैले जसोतसो मिलाएर उनीहरूसँग नबसी अर्कै घरमा गएँ। घर पुगेपछि दुलही भित्र्याउने कार्यक्रम सुरु भयो। श्रेयालाई घरभित्र लगियो। मुख हेर्ने कार्यक्रम सुरु भयो। म बाहिरतिरै काम गरे जस्तो गरेर जतिसक्दो श्रेयासँग टाढा भइरहेँ। बुबाले आमासँग खुद्रा पैसा मागेर ल्याइजा भनेर आदेश दिनुभयो। हस् भनेर आमा आमा भन्दै भित्र पसेको थिएँ। एक्कासी निशाले तानेर श्रेयाको अगाडि पुर्याई। भाइले उहाँहरू मेरो दाई भाउजू भनेर चिनायो। श्रेया मलाई देखेर टाउको समात्न लागि। आमाले के भयो भन्दै श्रेयालाई समात्नुभयो। उसले मुसुक्क हाँसेर कस्तो चक्कर लाग्यो आमा भनी। आमाले धेरै चिन्ता लिएर होला, फेरि गाडीमा हावाले भेट्यो होला अनि पिर गरेर खाना नि खाइन होला, त्यसैले यस्तो भयो, अब चिन्ता नगर भन्नुभयो। आमाले अझ उसँग मलाई देखाउँदै भन्नुभयो, दाइले 5 वर्ष अगाडि बिहे गरेको एउटा 3 वर्षको छोरो छ। 5 वर्ष अगाडि निशालाई मन पराएछ। मलाई आएर आमा बिहे गर्छु निशासँग बुवालाई भनिदिनुहोस् न भनेर हैरान गर्यो। छोराछोरीको खुसी नै हाम्रो खुसी भनेर बिहे गरिदियौँ। भाइले यस्तो पढ्न मन गरेन, जापानतिर छ। आजै मेरो बेली विस्तार लगाएकोमा आमासँग साह्रै रिस उठ्यो। तर आमालाई के थाहा श्रेयाको र मेरो सम्बन्ध। आजबाट त ऊ पनि त हाम्रो घरको सदस्य भएकी थिए। सायद त्यसैले होला आमाले हामी सबैको बारेमा उसलाई परिचय गराउनु भएको। अनि घरको सदस्य भइसकेपछि यति जान्न पाउनु उसको अधिकार पनि त थियो नि। म त्यो सब सुन्न नसकेर बाहिर निस्केँ। त्यो रात पश्चातापमा नै कट्यो। सोचिरहेँ भगवानले पनि कस्तो खेल खेलेको, श्रेयालाई मेरै घरमा किन भित्राएको होला। हे भगवान, श्रेया के सोच्दै होली? निन्द्रा त उसलाई पनि पक्कै परेको छैन होला। कसरी श्रेयासँग माफी मागौँ? मन बेचैनी भइरह्यो।
भोलिपल्ट पार्टीको दिन थियो। म सकेसम्म श्रेयाबाट टाढा भइरहेँ, तर अरूको अगाडि त्यसरी टाढा हुँदा झन् शङ्काको विषय बन्थ्यो। यही सोचेर उसँग जसोतसो काम पर्दा बोले जस्तो गरेँ। केही दिनपछि श्रेया पनि आफ्नो काममा फर्की। मलाई ऊ घरमा नहुँदा अलि सहज महसुस भयो। एक दिन घर नजिकैको काका रुखबाट लड्नु भएछ र यता उपचार हुन नसक्ने भएकोले काठमाडौँ लैजान पर्ने भयो। घरमा फुर्सदिलो मनै थिएँ, त्यसैले आफ्नै गाडीमा उहाँलाई काठमाडौँ टिचिङ अस्पताल पुर्याइदिएँ। फर्कने बेला आमाले फोन गरेर भन्नुभयो, श्रेयाको पनि छुट्टी भएको छ अरे, तैँले लिएर आएछ। मैले कलङ्कीमा गएर बस भनिदिएको थिएँ, कलङ्की आइपुगिसके रे, भेटेर ल्याइज। हस् भनेर फोन राखेँ। म कलङ्की नजिकै थिएँ। मुटुको ढुकढुकी तेज तेज बढिरहेको थियो। कलङ्की नजिकै गाडी रोकेर श्रेयालाई खोज्न थालेँ। ऊ पिङ्क कलरको कुर्ता र ब्लू कलरको सुरुवालमा अलि टाढै देखी। गाडी लिएर उसको नजिकै गएँ। सायद उसलाई पनि आमाले म लिन आउँदैछु भनिदिनु भएको थियो होला, त्यसैले मलाई कुरेकी थिए। मैले आऊ बस भने ऊ पछाडिको ढोका खोलेर पछाडि बस्न खोज्दै थिए। मैले अगाडि नै बस्न कुरा गर्नु छ भने। त्यसपछि ऊ अगाडि नै आएर बसी। कुरा त धेरै गर्न मन थियो उसँग, तर सुरुवात गर्न एउटै शब्द भेटाएको थिएन। एकछिनको मौनतापछि म आफै बोलेँ, श्रेया। उसले हजुर भनी। मैले नै कुरा सुरु गरेँ, तिमीलाई कति धेरै नराम्रो लागेको होला है। हुन त म माफीको लायक त छैन, तर पहिला हामी बीच जे थियो त्यो भुलिदेऊ। मेरो गल्तीको कारण मेरो परिवार र भाइमाथि कहिल्यै नदेखाइदेऊ। आमाले मेरो बारेमा तिमीलाई सबै भनिसक्नुभयो। तिमीलाई धोका मैले जानी जानी दिएको थिएँ, तर भगवानले तिमीलाई धोका दिएको बदलामा यसरी लिनुहोला भनेर मैले सोचेको पनि थिइनँ। म तिमीलाई यति मात्र भन्न चाहन्छु, मलाई आफ्नो पूर्व प्रेमीको रूपमा होइन, तिम्रो जेठाजुको रूपमा हेर। म पनि तिमीलाई बुहारीकै रूपमा हेर्नेछु, किनकि समयले हाम्रो सम्बन्ध बदलिदिएको छ। मैले यति भनिसक्दा ऊ बोली, समयले धेरै कुरा बदल्दो रहेछ। म त झन् पटक पटक बदलिएकी छु। भाग्यको लेखा कसले पो बुझ्न सक्छ र? बिहे त एक दिन अवश्य हुन्छ थाहा थियो, तर यसरी यही घरमा होला कल्पना पनि गरेको थिइनँ। अब विगतलाई सम्झिएर पो के फाइदा छ र? अब हाम्रो बदलिएको सम्बन्धलाई स्वीकार्न बाहेक कुनै विकल्प छ र? त्यसैले हजुरले जसरी यो सम्बन्ध स्वीकार्नु भएको छ त्यसरी नै स्वीकार्न म पनि तयार छु। ऊ यति बोलेपछि मौन भई। एकछिन फेरि हामी दुवैबीच सन्नाटा छायो। केही बेरको मौनतालाई चिर्दै मैले आफै सोधेँ, तिमी कसरी एमबीबीएस पढ्न पुग्यौ त? अनि यतै बसाइसराई कसरी भयो नि? उसले एकै शब्दमा जवाफ फर्काई, सबै समयले गरायो। उसको त्यो जवाफले म एकछिन चुप भएँ, तर मलाई उसको जवाफले चित्त बुझेको थिएन अनि जान्न मन थियो। मैले धोका दिएपछि उसको जीवनमा के भयो अनि फेरि सोधेँ, भन न श्रेया, यदि तिमीले मलाई माफ गरेकी छौ भने अवश्य भन्नेछौ। यसपटक मैले उसलाई इमोसनल ब्ल्याकमेल गर्दै थिएँ। ऊ मेरो कुरा सुनेर मुसुक्क मुस्कुराई र आफ्नो कुरा सुरु गरी। जब हजुरले रिसाएर फोन राख्नुभयो, मलाई छटपटी हुन थाल्यो। हजुरको कुरा मानेर बिहे गरौँ कि आउन लागेको परीक्षामा ध्यान देऊ। मेरो सानैदेखिको डाक्टर बन्ने चाहना थियो। मामाले पनि प्लस टूमा राम्रो अङ्क ल्यायो भने स्कलरसिप मिल्न सक्छ, त्यसैले ध्यान दिएर पढ भन्नुभएको थियो। हजुरले त्यस्तो भन्नुभएको दिनको पर्सिपल्ट फिजिक्सको परीक्षा थियो। म पढौँ कि बिहे गरौँ दोधारमा परेँ। जेसुकै होस् बिहे नै गर्छु भन्ने सोचेर हजुरलाई फोन गरेँ, तर फोन अफ भयो। एकछिन रिसाएर अफ गर्नुभयो होला भनेर सोचेँ, तर जति पटक गर्दा पनि अफको अफ नै थियो। अब म आफै तपाईँलाई भेट्न जान्छु भनेर निस्कँदै थिएँ। एक्कासी भर्याङबाट लड्न पुगेछु। म लडेको आवाज सुनेर आमा आत्तिँदै आउनुभयो। लौ ननी, यो त लडिछे। आमाले यति भनेको सुनेको थिएँ, पछि के भयो केही थाहा पाइनँ। होस आउँदा म अस्पतालको बेडमा थिएँ अनि टाउकोमा पुरै ब्यान्डेजिङ गरिएको थियो। मन त दौडेर हजुर समक्ष पुगौँ भन्थ्यो, तर म पुग्न सक्ने हालतमा नै थिएन। हजुरको र मेरो बारेमा कुनै साथीसँग पनि कुरा गरेको थिएन, त्यसैले साथीहरू आउँदा पनि हजुरको बारेमा सोध्न सकिनँ। अस्पताल त म लडेको दिन र भोलिपल्ट मात्र बसेको थिएँ, तर मलाई वर्षौँ बसे जस्तो भइरहेको थियो। भोलिपल्ट परीक्षा भएको कारण मलाई त्यो दिन घर लग्यो। हजुरको रिस मरिसक्यो होला, अब पक्कै मलाई भेट्न आउनुहोला भन्ने सोचिरहेको थिएँ, तर हजुर आउनु भएन। भोलिपल्ट परीक्षा दिन जाँदा पनि हजुर कतै पर्खिरहनु भएको होला भन्ने लागिरहेको थियो, तर हजुर भेटिनु भएन। पछि आफैले मन बुझाएँ, आखिर हजुरको आमाले मलाई बुहारी स्वीकार्न तयार हुनुहुन्न भने म किन उहाँको चित्त दुखाउने? हजुरले पनि त आमाको इच्छा विपरीत जान चाहनु भएन होला नि, त्यसैले मलाई भुल्ने निर्णय लिनुभएको हुँदो। यही सोचेर मैले पनि हजुरलाई भुलेर पढाइमा ध्यान दिने विचार गरेँ। तर पनि मनमा कता कता आश लागिरहन्थ्यो हजुर आउनुहुन्छ कि भन्ने। यसरी तनावै तनावमा मैले 11 को परीक्षा दिएँ। परीक्षा मैले सोचे जस्तो एक रत्ती पनि भएको थिएन। जेनतेन पास हुन्छु कि जस्तो मात्र लागेको थियो।
परीक्षा सकिएको दिनसम्म म पनि ठिक भइसकेको थिएँ। एक दिन मैले बजार जाँदा हजुरलाई र हजुरको श्रीमतीलाई बाइकमा देखेँ। मेरा आँखाले खुद देखेका थिए, तर पनि मनले विश्वास गर्न मानिरहेको थिएन। आखिर जे नहुनु थियो भइहाल्यो, जे हुन्छ राम्रोको लागि हुन्छ, यस्तै अनेक कुराहरू सोचेर मैले आफ्नो मन बुझाएँ। 12 सुरु भयो। बिस्तारै हजुरलाई बिर्सेजस्तो गरेँ, पढाइमा ध्यान दिन थालेँ। 11को रिजल्ट अवश्य बिग्रेर आउने थियो, त्यसैले 12मा मेहनत नगरिन भने मैले MBBS पढ्न पाउँदिनँ भनेर मनमा एक किसिमको डर पैदा भइरहेको थियो। केही समयपछि 11को रिजल्ट आयो। मेरो 75% आएको रहेछ। भगवान्ले सायद दया गरेकै होलान्, ठ्याक्कै डिस्टिङसन टेकेको थिएँ मैले। यसरी 12को पनि परीक्षा दिएँ। मैले त्यो खाली समयमा MBBS को लागि तयारी कक्षा लिएँ। 12को रिजल्ट निस्कँदा 12मा मैले 87% ल्याएकी थिएँ। मैले MBBS को इन्ट्रान्समा पनि राम्रै गरेको छु। मैले 25% स्कलरसिपमा पढ्न पाउने भएँ। त्यही वर्ष दाइ पनि कोरिया गएको थियो। घरमा सबैले पढाउन सक्ने कुरा बताए। त्यसपछि म होस्टेल बसेर पढ्न थालेँ। जब इन्टर्नसिप सुरु भयो, घरमा बिहेको कुराहरू आउन थाले। त्यही क्रममा मामाले एक दिन भान्जी राम्रो घरबाट कुरो आएको छ, तिमी केटासँग भेट, हाम्रो तर्फबाट ओके भइसक्यो भन्नुभयो। मलाई अहिले नै बिहे गर्ने कति पनि रहर थिएन। अझ मामाले इङ्गेजमेन्टको डेट समेत फिक्स गरे भन्नुभयो। मैले पनि उत्तरमा यति मात्र भने, हस् हजुरहरूको खुसी नै मेरो खुसी, म इङ्गेजमेन्टको अघिल्लो दिन घर आउनेछु। मलाई बिहे हुन लागेकोमा न कुनै हर्ष उल्लास थियो न कुनै दुःख थियो। साथीहरू कराउँथे, त पागल भइस, अब 2 वर्ष बिहे नगर भन्थे। तर मैले उनीहरूको कुरा मानेर परिवारको मन दुखाउन चाहिनँ। त्यो दिन मैले हजुरलाई सम्झेँ। आखिर हजुरले पनि त आफ्नो परिवारको खुसीको लागि आफ्नै प्रेमिका यानि कि मलाई त्याग्नु भएको थियो नि। मैले पनि हजुरकै सिद्धान्तलाई पछ्याउने विचार गरेँ। परिवारभन्दा ठुलो कोही हुन सक्दैन, त्यसैले परिवारको निर्णय पनि पक्कै गलत हुन सक्दैन भन्ने सोचेर विवाहको लागि सहमति जनाइदिएँ। यसरी म इङ्गेजमेन्टको दिन तयार भएँ। हाम्रो इङ्गेजमेन्ट पनि भयो। औँठी साट्यौँ तर मन साट्न सकेनौँ, किनकि मन पहिल्यै अरूसँगै साटिसकेको थिएँ। विवेक पनि केही बोल्नु भएन। म त झन् बोल्न त परै जाओस्, उहाँको अनुहारसम्म हेरिनँ। इङ्गेजमेन्टपछि साथीहरूले दुलहाको बारेमा सोद्धा मलाई उहाँको नाम समेत थाहा थिएन। बस बुबा र मामाहरूले गफ गरेको सुन्दा यति सुनेको थिएँ, केटा इन्जिनियर हो रे। बिहेको दिन जब मैले हजुरलाई मुख हेर्ने क्रममा देखेँ, म छाँगाबाट खसेको जस्तो भएँ। बेहोस हुन्छु कि जस्तो लागेर टाउको समातेको थिएँ। आमाले समातेर सहायता दिनुभयो। म श्रेयालाई बुहारीको रूपमा स्वीकार्दिनँ भन्ने आमा नै आज मलाई सहायता दिँदै थिइन्। मैले यो कसरी सम्भव भयो भनेर सोच्न नभ्याउँदै आमाले हजुरको बारे सबै कुरा भनिहाल्नुभयो। त्यो दिन रातभर निन्द्रा लागेन। यसै त नयाँ ठाउँ, त्यही माथि हजुरको र मेरो बदलिएको सम्बन्धले म आफै छक्क परिरहेको थिएँ। भगवान्ले पनि कसरी यस्तो घटिया खेल खेल्न सक्दो, मलाई घुमाई फिराई आखिर यही घरको बुहारी बनाइ छाड्यो। उसले यति भन्दै गर्दा उसका आँखा आँसुले भरिएका थिए। उसले अर्कोपट्टि फर्केर आँसु पुछी। मलाई पनि उसको भावनामाथि खेलबाड गरेर उसलाई धोका दिएकोमा पश्चाताप भयो। हामी दुवैले पहिलाको कुरा भुलेर आफ्नो बदलिएको सम्बन्धलाई स्वीकार गर्ने बाचा गऱ्यौँ। त्यतिकैमा विवेकको फोन आयो। उसले उठाएर घर पुग्ने आँटे भन्यो। विवेक पनि आजै धनगढीबाट घर आउँदै थियो। ऊ फोनमा कुरा गर्दै थिए, घर पनि आइपुगेछ। उसले फोन राखी। हामी दुवै सम्हालिँदै गाडीबाट ओर्ल्यौँ। हामी आएको थाहा पाएर आमा र विनिक बाहिर निस्के। विनिक हात फिजाउँदै दौडिँदै आयो। उसलाई देखेर मैले पनि आफ्नो दुवै हात फैलाएर उसलाई अँगाल्न रेडी भएर बसेँ। तर ऊ दौडिएर श्रेयाको अँगालोमा टाँसियो। श्रेयाले उसलाई एउटा ठुलो प्लास्टिकको प्याकेट थमाइदिँदै बोलिन्, मेरो प्यारो छोरालाई मैले के ल्याइदिएको छु हेर्ने ल। हस् भन्दै मेरो वास्तै नगरी विनिक श्रेयाको अघि लागेर उसको कोठातिर लाग्यो। मलाई आफू काठमाडौँ पुगेर फर्किँदा समेत छोरालाई केही नल्याएकोमा आत्मग्लानी भयो। त्यही पनि मनका कुरा श्रेयासँग खोल्न पाएकोमा र उसले माफ गरिदिएकोमा आफूलाई हलुङ्गो भएको महसुस गर्दै कोठातिर लागेँ। त्यस दिनदेखि श्रेयासँग बोल्न मलाई कुनै अप्ठ्यारो महसुस भएन। 2 दिन घर बसेर ऊ फेरि काममा फर्की। म पनि त्यसको केही दिनपछि जापान आएँ। कहिलेकाहीँ इमोमा श्रेया र विवेकसँग कुरा भइराख्छ। ऊ मसँग खुलेरै कुरा गर्छे। समयले हाम्रो सम्बन्धसँगै माया गर्ने मन पनि बदलिदियो। त्यसैले त आज ऊ विवेकलाई माया गर्छे अनि म निशालाई। हाम्रो अतीतलाई हाम्रो बदलिएको सम्बन्धले नै भुलाइदियो। त्यसैले आजकल श्रेयाले पनि म उसको अतीत थिएँ भन्ने कुरा भुलेकी छे र मैले पनि।